दर्शकवृन्द नमस्कार। नेपाल मुहार युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी राजनीति न्यायालयभन्दा पृथक क्षेत्रका अतिथिसँग कुरा गर्नेछौँ। हाम्रो अतिथि हुनुहुन्छ हाल भक्तपुरको सूर्यविनायक नगरपालिका वार्ड नम्बर 4 दधिकोटमा 2037 सालमा स्थापना भएको शङ्कर नेसनल स्कुलका प्रधानाध्यापक तथा म्यानेजिङ डिरेक्टर शरण चौलागाई। शरण सर, यहाँलाई हाम्रो स्टुडियोमा स्वागत छ।
Thank you sir, नमस्ते, धन्यवाद हजुरलाई।
तपाईँ आफ्नो जन्मभन्दा पनि पुरानो निजी लगानीमा स्थापना भएको भक्तपुरकै पुरानो विद्यालयको प्रधानाध्यापक हुनुहुन्छ।
हजुर,
त्यो विद्यालयमा कसरी आइपुग्नुभयो तपाईँ?
म चाहिँ मेरो स्कुलिङ दाङमा गरेँ मैले। मेरो दाङ तुलसीपुर लुम्बिनी प्रदेश अहिले त्यो स्कुलिङमा हुँदाखेरि मभन्दा दिग्गज दाईहरू हुन्थ्यो, उहाँहरू चाहिँ शिक्षा क्षेत्रमा काम गर्नुहुन्थ्यो। त्यस पछाडि उहाँहरू चाहिँ काठमाडौँमा अध्ययनको सिलसिलामा यहाँ आइपुग्नुभयो, म पनि काठमाडौँमा अध्ययनको सिलसिलामा आइपुगेँ। यहाँ आइपुग्दा उहाँले एउटा शिक्षा क्षेत्रमा एउटा शैक्षिक संस्था लिनुभएको थियो अनि मलाई चाहिँ शिक्षामा छिर्नुपर्छ भन्ने मनमा, भित्र मनमा, मनमुटुमा रहेको थियो त्यो समयमा।
तपाईँ रामेछापको साबिक गुन्सी भदौरे गाविस वार्ड नम्बर 7मा जन्मनु भएको, अहिले हाल सुनापति गाउँपालिका वार्ड नम्बर 7 1 पर्छ।
हो हो,
तपाईँ रामेछापमा जन्मिनु भएको मान्छे कसरी तपाईँ विद्यालय तहको शिक्षा लिन दाङ पुग्नुभयो?
त्यही मैले जोड्दै थिएँ सरलाई। म मेरो बुवा भीम चौलागाई, उहाँ नेपाल दूरसञ्चार संस्थान अहिले नेपाल टेलिकम छ, त्यसको जागिरको सिलसिलामा बुवाको सिफ्ट यहाँबाट कोइलाबास, दाङको पनि इन्डियाको छेउ सिमाना, दाङको पनि सिमानामा भएको थियो। त्यो समयमा म जन्मिएको रामेछाप, अनि म 6 महिनाको हुँदा मलाई चाहिँ बुवा मम्मीले लिएर जानुभएछ उहाँ। अनि मेरो शिक्षा चाहिँ दाङको कोइलाबासमा 3 कक्षासम्म, त्यसपछि स्कुलसम्म चाहिँ म तुलसीपुर, अहिले चाहिँ उपमहानगरपालिका छ, त्यहाँ भएँ। अनि त्यही समयमा चाहिँ शिक्षासँग सम्बन्धित काम गर्ने दाईहरू पनि भएको कारण उहाँ सँगसँगै हिँड्ने, सँगसँगै उठबस हुने, अनि त्यो कल्चर, आफू जे कल्चरमा भिजिया छ त्यही कल्चर चाहिँ आउँदो रहेछ। त्यो कल्चर चाहिँ, शिक्षाको कल्चर चाहिँ मेरोमा आएछ। त्यो आइसकेपछि उहाँहरू चाहिँ काठमाडौँमा आइसक्नु भएको थियो पढ्नलाई, म पनि पछि आएँ। त्यो आउँदाखेरि उहाँले एउटा शैक्षिक संस्था, मैले एसएलसी त्यतिखेरको हो
दाङमा तपाईँले कति कक्षासम्म पढ्नुभयो? एसएलसी अनि +2 अथवा प्रमाणपत्र तह कहाँबाट गर्नुभयो?
हो, म आइकम, मेरो इन्टरमिडिएट कमर्स चाहिँ भक्तपुरबाट गरेँ। म एससी सकेपछि, मेरो एसएलसी सके पछाडिको माथिल्लो उच्च शिक्षा अब गर्नको लागि चाहिँ म काठमाडौँमा आएँ। अब यो ट्रेन पनि थियो, काठमाडौँमा गएर पढ्ने सिकौँ, धेरै अवसरका कुराहरू, सिकाइका कुराहरू हुन्थे। त्यो समयमा फेरि हामी पुर्खौली, अब हाम्रो थाहै अब सुनापति पनि भयो, यो भौगोलिक हिसाबले पनि नजिक हुँदाखेरि यहाँ धेरै हाम्रा सर्कलका मानिसहरू पनि हुने भएर म चाहिँ एससी सकेपछि, एसएलसी सकेपछि यहाँ आएँ। त्यो आउँदाखेरि चाहिँ जुन मेरा दिग्गज दाईहरू हुन्थ्यो, उहाँहरू पनि योभन्दा अगाडि आउनुभएको थियो। अनि त्यो स्कुलमा उहाँले पनि शैक्षिक संस्थामा जोडिसके पछाडि अब म पनि शैक्षिक संस्थामा जोड्ने अवसर मिल्यो। त्यो टाइममा म एउटा कल्चर अनि मभन्दा दिग्गज दाईहरू दादाहरू हुन्थ्यो, उहाँहरूले शैक्षिक संस्थामा जोडिसके पछाडि म पनि त्योप्रति इच्छा छ भन्ने उहाँले बुझ्नु भएको थियो अनि मलाई चाहिँ जोडाउनु भयो। त्यो जोडेको चाहिँ म 2060 सालमा, त्यो 60 सालमा जोडिँदा भक्तपुर अहिले सूर्यविनायक वडा नम्बर 3 पावन प्रतीक भन्ने स्कुल थियो, अहिले प्रेसस स्कुल छ। मेरो पहिलो शैक्षिक यात्रा सिकाउनु सुरु गरेको, म त्यतिखेर पढाउँथेँ, पछि सिक्दै जाँदा सिकाउनु सुरु गरेँ। यो एउटा कल्चर अथवा मेरो वातावरण अनि हाम्रा मेरो जुन म जो व्यक्तिहरूसँग जोडिएको थिएँ ती व्यक्तित्वहरूको कारणले गर्दाखेरि शिक्षामा जोडिएँ म।
अहिले तपाईँ स्कुल लिडर्स एन्ड म्यानेजमेन्टमा काठमाडौँ विश्वविद्यालयबाट एमफिल गर्दै हुनुहुन्छ, होइन?
हो,
तपाईँले शङ्करदेवबाट एमबिए गरेको मान्छे, एमबिएस गर्नुभएकोले व्यक्ति यता एमफिल गर्न चाहिँ स्कुल लिडर्स एन्ड म्यानेजमेन्टमै एमफिल गर्ने किन पुग्नु?
एमबिएस। मेरो अब व्यवस्थापन मेरो सब्जेक्ट भयो, सँगसँगै IT पनि जोडिएको थिएँ म त्यो टाइममा। स्कुलमा लामो समयसम्म त्यो सिकाइ भनेको चाहिँ अब औपचारिक कक्षामा अथवा विश्वविद्यालयमा गएर सिक्ने 2 वर्ष, 4 वर्ष, 6 वर्ष, 8 वर्ष कोर्स हुन्छन्। त्यो एउटा विशेष एउटा कोर्स रह्यो आफू दिग्गज, अब एउटा दिग्गजता लिनको लागि भने। मेरो चाहिँ सिकाइ आफैमा स्कुल फिल्डमा विशेष गरी 2 वर्ष, 2.5 वर्षदेखि नानी बाबुदेखि लिएर 16देखि 17-18 वर्षका नानी बाबुहरूको बिचमा चाहिँ लामो समय मैले समय बिताएँ नानी बाबुलाई सिकाउन, बुझाउन, नानी बाबुको सर्वाङ्गीण विकास कसरी गरिन्छ, के गरिन्छ भनेर सानो कक्षामा, मैले प्रेप I भनिन्छ, प्रिपेरेटरी टू भनिन्छ, युकेजी पनि भनिन्छ धेरै स्कुलहरूमा, त्यसलाई फाउन्डेसन भन्छन्। त्यो कक्षा पनि लिने अवसर पाएँ मैले र त्यसको तालिम पनि लिनु पऱ्यो मैले। द रेउकाई भन्ने थियो एउटा संस्था, त्यो रेउकाईले चाहिँ झन् मलाई एक महिनाको तालिम पनि दिएको थियो कुनै समयमा। अनि त्यो हुँदाखेरि चाहिँ त्यो विषयवस्तुमा आफू सिकाउने पनि फिल्ड भयो, त्यो केही विषयवस्तुमा जाने पनि तालिम पनि लियो। त्योमा लामो समय त्यो बिचमा छिर्दाखेरि त्यो चाहिँ एउटा प्यासन, विशेष प्यासन नै रह्यो। प्यासन रहँदाखेरि त्योभन्दा बाहिर जान सकिएन। यो बेलामा यो मेरै साथीहरू हुनुहुन्छ, सबै व्यवस्थापन पढेका हुनुहुन्छ, त्यसै IT पढ्दाका सबैजना ब्याङ्कतिर हुनुहुन्छ, कतिजना कतितिर अब प्रशासनतिर छिर्नु भएको छ, कता कता जानुभएको छ। तर मलाई चाहिँ त्यो रगत रगतमा नसामा सिकाउनै पर्छ भन्ने थियो। अनि
त्यो शङ्कर नेसनल स्कुलमा चाहिँ तपाईँ कसरी आइपुग्नु भयो?
त्यहाँ म झन्डै 3 वर्ष जति प्रयास स्कुलमा जोडिएँ। त्यस पछाडि अब म मास्टर गर्नुपर्छ, अब अझ उच्च अध्ययन गर्नुपर्छ, अब केही समय नगरौँ कि भन्ने सोच बनायो। तर झन्डै 1 वर्ष पढाइसके पछाडि त्यो त लत लाग्दो रहेछ। यदि प्यासन भएकोमा मलाई बाध्यताभन्दा पनि मेरो रहर होइन, कर होइन, रहर चाहिँ थियो मलाई सिकाउने। त्यसै गरी त्यो सिकाउने बानी भइसके पछाडि त्यो घरमा बस्ने, क्लास लिने त्यो चाहिँ अप्ठ्यारै हुँदो रहेछ। अनि त्यो बिचमा म झन्डै 2 दिन 3 दिन जति बसेको थिएँ। मलाई फोन आयो, शङ्कर, त्यतिखेर शङ्कर इन्टरनेसनल स्कुल थियो। फोन आयो, सर तपाईँ म्यानेजमेन्ट पढ्नुभएको, IT पनि पढ्नुभएको, तपाईँ अहिले हाम्रो भर्खरै अब मावि पनि सुरु गर्दैछौँ, एउटा भिएस निकेतनको स्कुल छ, आउनु पऱ्यो भन्नुभयो। अनि म झन्डै 63 सालको चैत महिना लगभगमा म शङ्कर इन्टरनेसनल त्यतिखेरको त्यहाँ चाहिँ म जान पुगेँ। त्यहाँ अहिले त्यतिखेर गणेश बाबु पोखरेल सरले मलाई कल गर्नुभएको थियो। उहाँ चाहिँ अब भिएस फाउन्डेसन एकाडेमीको सर, जुन बाबुराम सरको भाइ पनि हुनुहुन्छ, उहाँ बितेर जानुभयो स्वर्गीय सर। उहाँले बोलाइसके पछाडि मलाई के लाग्यो भने मेरो शैक्षिक यात्रा यता अगाडि बढ्ने, अझ उच्च शिक्षा अगाडि बढाउने, अनि भिएस फाउन्डेसन एउटा ठुलो छत्रछाया रहेको शैक्षिक संस्थामा जोडिँदाखेरि मसँग भएको ज्ञान चाहिँ मैले धेरै नानीबाबुलाई पोख्न सक्छु कि भन्ने सकारात्मक लोभ चाहिँ थियो। त्यो भएर चाहिँ म त्यहाँ छिरेँ।
त अहिले तपाईँले नेतृत्व गर्नुभएको विद्यालयको नाम भिएस शङ्कर नेसनल स्कुल चाहिँ कसरी रह्यो?
यो शङ्कर आदर्श स्कुल भन्ने थियो कुनै समयमा 37 सालमा स्थापना हुँदाखेरि। त्यस पछाडि शङ्कर इन्टरनेसनल भन्ने थियो। त्यतिखेर इन्टरनेसनलको ट्रेनिङ पनि थियो, अङ्ग्रेजी माध्यममा अलिक फरक सिकाइ हुने भनेपछि अभिभावकज्यूहरूले पनि, त्यो समयको अभिभावकज्यूहरूले अझ बढी विश्वास गरेर नानी बाबुलाई पठाउने अवस्था रहँदा हाम्रो फाउन्डर्सहरूले चाहिँ शङ्कर इन्टरनेसनल राख्नुभयो। त्यस पछाडि नेपालको शिक्षा नीति लगायतका अब कार्यविधिहरू हुन्छन्, त्योमा रहँदा हामीले कम्तीमा 3% चाहिँ अन्तर्राष्ट्रिय व्यक्तित्वहरू अथवा अन्तर्राष्ट्रिय नानी बाबुहरू चाहिँ त्यो संस्थामा जोडिनुपर्छ भन्ने हुँदा अब धेरै कुराहरू त्यो प्राविधिक चाहिँ समस्या देखिने सँगसँगै अब स्कुलको नाम पनि राष्ट्रिय नामहरू राख्नुपर्छ अथवा नेपालीकरण गर्नुपर्छ भन्ने कुरा आइरहँदा यो जुन स्थानीय निकायमा हामी पुगिसके पछाडि अब यसलाई कतिजना हुनुपर्छ, 27वटा जिल्ला कम्तीमा हुने भन्ने थियो त्यतिखेर। अनि अब यसलाई अन्तर्राष्ट्रिय भन्दा पनि राष्ट्रिय बनाउन, राष्ट्रिय नै बनाउनुपर्छ, नेसनल बनाउनुपर्छ भनेर शङ्कर नेसनल, शङ्कर चाहिँ कुनै पनि नाम परिवर्तन भएको छैन 37 सालदेखि अहिले नै शङ्कर त शङ्कर नै छ।
तपाईँले कसरी चाहिँ नेपाली राख्नुभयो? नेपाली राख्नुभयो त शङ्कर राष्ट्रिय विद्यालय राख्नुहुन्थ्यो होला। शङ्करको पछाडि नेसनल र स्कुल राख्ने अनि फेरि नेपालीकरण गऱ्यौँ भन्ने त अलिक अमिल्दो भएन।
हो, यस्तो छ, शङ्कर आफैमा एउटा धार्मिकसँग पनि जोडिएको, अनि अब हामी नेपाली हुँदाखेरि चाहिँ त्यसलाई अलिक फरक तरिका, शङ्कर अब ठुलो अलि विशेष नाम राख्नुभयो हाम्रो बाबुराम सरले। यो राख्ने चाहिँ उहाँले अलिकति गणेश अनि शङ्कर यी कुराहरू कलरमा पनि, ड्रेस कलरमा पनि लगभग उहाँको फाउन्डेसनमा सबै त्यही नै जोडिन्थ्यो। अनि यसलाई नाम पनि परिवर्तन, जुन फाउन्डेसन भयो 37 सालमा त्यो नामलाई चाहिँ कहिले पनि हामी परिवर्तन गर्न चाहेनौँ। बरु परिवर्तन केमा चाह्यौँ भने अहिलेको समय परिस्थिति सापेक्ष जे छ, प्रविधिका कुरा, सिकाइका कुरा, यी कुरालाई चाहिँ जोड्यौँ, तर नामका कुरालाई चाहिँ त्यही राख्यौँ। अनि राष्ट्रिय माध्यमिक विद्यालय पनि रहन सक्थ्यो। अनि यो कम्पनी एक्ट अनुसार दर्ता गर्दाखेरि चाहिँ इन्टरनेसनललाई नेसनल बनाऊ भन्ने कुरा आयो। नेसनल भन्दा भन्दा कम्तीमा 27 जिल्लाभन्दा बढीका नानी बाबुहरू पढ्छ नै पढ्दैन भन्दा 46, 46वटा जिल्लाका नानी बाबुहरू पढ्दा रहेछन् त्यो समयमा। अनि त्यसले गर्दा हामीलाई यो राष्ट्रिय बनाउँदा शङ्कर राष्ट्रिय भन्दा शङ्कर इन्टरनेसनलबाट राष्ट्रिय देखिँदा भन्दा शङ्कर नेसनलबाट इन्टरनेसनलबाट नेसनल बनाउँदा यो उच्चारण गर्दा यो बोलीचालीमा पनि अलिक सहज हुन्छ भनेर चाहिँ नेसनल राखिएको। वास्तवमा शङ्कर राष्ट्रिय माध्यमिक विद्यालय भन्ने हो। यो दर्ता गर्नु पनि हाम्रो दर्तामा पनि शङ्कर नेसनल स्कुल भन्ने छ।
यो संस्थाको लागि चाहिँ राखिएको।
अहिले शङ्कर नेसनल स्कुलमा कति विद्यार्थीहरू छन्?
अहिले हामीसँग 600 प्लस नानी बाबुहरू छन् यो एकाडेमिक सेसन 2083मा।
तर 2037 सालमा स्थापना भएको यति पुरानो स्कुलमा अलि विद्यार्थी सङ्ख्या कम होइन?
हो, यसमा चाहिँ एकदम एकदम तपाईँले समय सान्दर्भिक प्रश्न सोध्नुभयो, धन्यवाद। यसमा जुन एउटा हाम्रो स्कुलको, हाम्रो विद्यालयको एउटा प्रणाली थियो। हाम्रो स्कुलमा 6-7 कक्षासम्म मात्रै पढाइ हुने, अनि 8 पढ्नलाई भिएस निकेतन जाने, 7सम्म पढाइ हुने 8, यो ट्रेन्ड चाहिँ धेरै लामोसम्म थियो। अब मावि भइसके पछाडि जब म यहाँ व्यवस्थापन पनि हेर्न म यहाँ आइपुगेँ, आइसकेपछि बल्ल मैले मावि सुरु गरेँ। यो मावि सुरु गरेको हामी 18 वर्ष लगभग भयो, 18 ब्याच हो यो चाहिँ। अनि यो यदि पहिलादेखि नै यसलाई हामीले माविको रूपमा लगेर अथवा उच्च शिक्षा यो एनइबीको 11-12 नै सुरु गरेको भए अथवा ब्याचलर सुरु गरेको भए फरक लेभल त बन्थ्यो। तर पनि अहिले फेरि यो 17-18 वर्षदेखि एउटा चाम, पहिलाको जुन चाम थियो त्यसलाई फेरि समाउँदैछौँ, त्यसलाई हामीले पक्र्दै अगाडि बढिरहेछौँ। हो, नम्बरको हिसाबले त्यो समयदेखि अहिलेसम्म हुँदाखेरि चाहिँ 2025 चाहिँ 3000को रूपमा पुग्नुपर्ने देखिन्छ। तर व्यवस्थापन भिएस फाउन्डेसन हुँदाखेरि एउटा भक्तपुर एउटा सानो शाखा 7-8 पढेपछि 9-10 भिएस फाउन्डेसन जाने ट्रेन, जुन नानी बाबुहरू अहिले आउनु भएको छ उहाँको हजुरबाहरू पनि यहाँ पढ्नुभयो, एससी चाहिँ एसएलसी दिन चाहिँ भिएससी जानुभयो। अब व्यवस्थापन यो एउटा केन्द्रीय कार्यालय जस्तै फाउन्डेसन चल्ने, फाउन्डेसनको केन्द्रीय अफिस नै हाम्रो तिनकुने अहिले जुन भिएस निकेतन छ त्यहाँ थियो। हाम्रो 8-9 पछि उहाँ जाने ट्रेन एससी चाहिँ लामो समय नहुँदाखेरि र व्यवस्थापन प्रत्यक्ष रूपमा यहाँबाट हामीले व्यवस्थापन गर्न नपाउने अवस्था थियो। हामी झन्डै अहिले 14-15 वर्षदेखि चाहिँ हाम्रो आफ्नो प्रत्यक्ष व्यवस्थापन र प्रणाली चाहिँ भिएस फाउन्डेसन नै हामीले अवलम्बन गरेका छौँ। त्यसलाई अलिकति परिमार्जित गरेर प्रविधिका कुरालाई जोडेर समय सापेक्ष शिक्षा चाहिँ दिएका छौँ।
कति क्षेत्रफलमा छ शङ्कर नेसनल स्कुल?
अहिले 107 आना, ठ्याक्कै 107 आना छ।
कसको नाममा छ त्यो जग्गा चाहिँ?
त्यो हाम्रो फार्म बोर्ड छ, बोर्ड अफ डाइरेक्टर। बोर्ड अफ डाइरेक्टरमा चाहिँ हामी छौँ 4जना जति। त्यसमा 2जना व्यक्तित्व हुनुहुन्छ, उहाँ चाहिँ अलिकति ल्यान्ड प्रपर्टीसँग सम्बन्धित व्यक्ति हुनुहुन्छ, म चाहिँ शिक्षाको भएँ। उहाँहरूको नाममै छ यो चाहिँ, स्कुलको नाममा चाहिँ छैन, व्यक्तिको नाममा छ यो चाहिँ।
व्यक्तिको नाममा। अनि अब व्यक्तिको नाममा भइसकेपछि एउटा फाउन्डेसनका हिसाबले तपाईँ पटक पटक भनिरहेको छ नि अहिले, अब एउटा फाउन्डेसनको हिसाबले जग्गा चाहिँ व्यक्तिका नाममा छ अनि संस्था चाहिँ फाउन्डेसन हुनुको के मिनिङ भयो र?
हो हो। यस्तो छ, अहिले फाउन्डेसन भन्दा शङ्कर नेसनल स्कुल छ। त्यो स्कुलमा जुन हाम्रो सेयर लगत तथा सेयर होल्डरहरू हुनुहुन्छ, हामी छौँ, उहाँहरूको नै त्यही संस्थामा जोडिएको भएर उहाँहरूकै नाममा उहाँहरूले गराउनु भएको छ भने हामी चाहिँ एउटा सर्कलमा छौँ। अनि अब जस्तै हाम्रो गाडीका कुराहरू सबै स्कुलको नाममा, अब बिस्तारै यो जुन व्यक्तिमा भएको जग्गाहरूलाई पनि अब हाम्रो कम्पनीको नाममा चाहिँ ल्याउने प्रक्रियामा छौँ हामी।
तर व्यक्तिले त झन् अब जग्गाको भाउ हिजो त्यहाँ 200 2000 रुपियाँ आना पाइन्थ्यो होला होइन, अथवा तपाईँलाई चाहिँ 5000 रोपनी पाइन्थ्यो होला, 50,000 रोपनी पाइन्थ्यो होला। अहिले त अब आनाकै तपाईँलाई चाहिँ जग्गा बिजौली हारेका कारणले, लुकाइएको पैसा निकालिएको कारणले तपाईँलाई चाहिँ आनाकै 20 लाख 25 लाख पर्ने भयो। त्यस्तो जग्गा संस्थाको नाममा दिन मान्नु होला सञ्चालकहरूले?
यस्तो सञ्चालक हामी आफै आफ्नै हामी सञ्चालककै जग्गा अनि सञ्चालककै अब संस्था यो यस विद्यालय पनि भइसके पछाडि आफ्नो आफैलाई गराउने ती टर्म्स एन्ड कन्डिसन चाहिँ सुरुका दिनमा नै ती कुराहरू चाहिँ क्लियर भएको भएर त्यस्ता प्राविधिक समस्याहरू चाहिँ नआउलान्। यो समय वर्षअनुसार यति समय बढ्यो भने त्यो बढे पनि चलन चल्ती भन्दा पनि त्यो समयको आधार र अहिलेको आधार मानेर औसतमा लिने भन्ने चाहिँ कुरा भएको छ। त्यो चाहिँ हामीसँग हामीले माइनेट नै डेभलप गरेका छौँ।
अहिले कतिवटा जिल्लाको विद्यार्थीहरू पढ्छन् त्यहाँ?
अहिले लास्ट इयर यो वर्ष त हामी भर्खरै आज औपचारिक रूपमा चाहिँ हामी 3 दिनमा छौँ। अहिले स्कुल चलेको 21, 22, 23 लगभग 24, 4 दिनको रूपमा हामी अगाडि बढिरहेछौँ। पहिला पोहोरको वर्ष 2082 सालको शैक्षिक सत्रमा चाहिँ 46, 46वटा जिल्लाका नानी बाबु पढाएका छन् भने यसपालि हामीलाई 50देखि 51को लागेको छ। किनभने मुगुको नानी बाबु पोहोर आएका थिएन, यसपालि मुगु र कालीकोटका नानी बाबु पनि जोडिएका छन्।
अहिलेसम्म त्यहाँबाट कति हजार विद्यार्थी उत्पादन भएका छन्
हाम्रो वर्षमा हाम्रो 600-700को लाइनमा नानी बाबुहरू यही हाराहारीमा हुनुहुन्छ नानी बाबुहरू। त्यसले गर्दा 37 सालबाट हिसाब गर्दाखेरि त लाखौँ शिक्षित वर्गहरू त्यहाँबाट उत्पादन भएका छन्। तर एससीको हिसाबले हामीले चाहिँ एससीको आउटपुट तथा हाम्रो प्रडक्ट भन्ने भन्छौँ, 18 वर्ष भयो जसमा चाहिँ त्यही 30-35देखि 40जना नानी बाबुहरूले चाहिँ प्रति वर्षको त्यसरी चाहिँ एससी दिइरहनु भएको छ, गइरहनु भएको छ।
प्रति वर्षका हिसाबले?
हरेक तह र तब्कामा पनि पुग्नु भएको छ।
शङ्कर इन्टरनेसनल अहिले शङ्कर नेसनल स्कुलबाट उत्पादन भएका राष्ट्रिय स्तरमै चर्चित केही नामहरू छन्?
हो। पत्रकारिता पनि हाम्रो एकजना बाबुले गर्दैछन्। अब उहाँ पत्रकार अहिले मलाई लाग्छ हिमाली टाइम्समा गर्छन्। हाम्रो बिम सङ्ग्रह प्रसून सङ्ग्रहला भन्ने छन् एकजना। अनि एकजना नानी छन्, जुन नानी चाहिँ अहिले युएसको न्युयोर्कमा यो अन्कोलोजी डिपार्टमेन्टमा हेड भएर डक्टरको रूपमा काम गरिरहेछन्, सरिना श्रेष्ठ। उहाँको बाबा पनि इन्जिनियर नै हुनुहुन्छ, उनी चाहिँ डक्टर। अब गभर्मेन्ट पार्टबाट हेर्दाखेरि ठ्याक्कै यो ठाउँमा भन्ने चाहिँ हाम्रो रेकग्नाइज चाहिँ छैन, तर इन्जिनियरिङ फिल्डबाट हेर्दा अनि मेडिकल फिल्डबाट हेर्दा प्रायः ब्याङ्कहरूमा, प्रायः प्राइभेट यो हस्पिटलहरूमा चाहिँ हाम्रा नानी बाबुहरू त्यो तह र तब्कामा पुगेर चाहिँ सेवा दिइरहेछन्।
अहिलेसम्म त्यहाँ तपाईँहरूले सरकारले अघि सारेको कम्तीमा विद्यालय तहमा या उसमा चाहिँ 10% छात्रवृत्ति दिनुपर्छ शिक्षामा भन्ने सरकारको जो नीति छ त्यो नीति कति लागू गर्नुभएको छ तपाईँहरूले?
अब हामी नेपाल सरकारकै नियम, नेपाल सरकारकै नीतिमा रहेर पूर्ण रूपमा पालना गर्न सिकाउने र गर्नुपर्ने संस्था भएको कारणले पनि हामी अब प्याप्सनमा पनि छौँ। प्याप्सनले पनि एउटा कार्यविधि बनाएको छ। त्यो कार्यविधि चाहिँ हाम्रो छात्रवृत्ति कार्यविधिमै टेकेर बनाएका कार्यविधि हुन्छन्, जस अन्तर्गत 10% भन्ने छ। झन् अहिले 500 भन्दा बढी झन् नानी बाबु भइसके पछाडि चाहिँ 12%का कुरा छन्। यो 12% चाहिँ हामीले अलिक अगाडिबाटै दिन सुरु गरेका थियौँ। हाम्रो धेरै जति हाम्रा संस्थाहरू यो संस्थाहरू हुनुहुन्छ होइन, संस्थाको विद्यालयहरू, संस्थाको विद्यालयले भक्तपुरको परिप्रेक्ष्यमा हेर्दा म भक्तपुरमा बढी जोडेको भएर छात्रवृत्तिमा कन्जुसाइ गर्नुभएको छैन मलाई लाग्छ। जस्तै 10% भन्दा पनि हाम्रो 12-13%मा पुगेको देखिन्छ। किन सामाजिक उत्तरदायित्व हो, सामाजिक उत्तरदायित्व चाहिँ
कति त्यस्तो छात्रवृत्ति कतिवटा जिल्लाको विद्यार्थीले पाएका छन्?
लगभग 30-35वटा जिल्लाका नानी बाबुले त पाएका छन्। फेरि काठमाडौँ भ्यालीमा भएको भन्दा पनि अझ बाहिरकाले चाहिँ बढी दिने गर्छौँ, किनभने वडाबाट सिफारिस आउँदाखेरि चैतसम्म हामीले माग्ने गर्छौँ, जबको वैशाखको अन्तिमसम्म पनि आउने गर्छ। एउटा फाइल बनेको हुन्छ छात्रवृत्तिको फाइल, अनि उहाँको छात्रवृत्तिको सिफारिस गर्दाखेरि चाहिँ मेरो यो वडामा बस्ने यो नानी यो बाबुलाई 100% छुट गर्नुहोस् अथवा यति प्रतिशत छुट गर्नुहोस् भनेर हामीलाई भन्नुहुन्न। स्कुलको नियमअनुसार छात्रवृत्ति प्रदान गर्नुहोस् भनेर लेख्दा हामीलाई के सहज भएको छ भने एकजनालाई मैले 100% छात्रवृत्ति दिनुभन्दा कुनै नानी बाबुहरू ठिक्क उहाँको एभरेज छ उहाँको आम्दानी, म यहाँ सिकाउन चाहन्छु, यी नानी बाबुलाई पढाउन चाहन्छु, मेरो घर पनि नजिक छ अथवा कोठा नजिक छ भन्दा मैले त्यो 100लाई 25-25% गरेर मैले 4जनालाई चाहिँ त्यो छुट दिन सक्ने अवस्था रहन्छ। त्यो पनि हामीले गरेका छौँ। भनेको एकजनालाई एकदम निडेड छ, आवश्यक परेको अथवा एकदम भिक्टिमै हुनुहुन्छ होइन, उहाँलाई दिनैपर्छ, 100% दिन्छौँ। अनि कतिलाई चाहिँ हामीले भाग लगाएर पनि दिन्छौँ। त्यो भाग लगाएर गर्दाखेरि टोटल प्रतिशतमा आउँदाखेरि 13% 14% चाहिँ जाँदो रहेछ हाम्रो।
शङ्कर नेसनल स्कुलमै विद्यार्थीहरू अथवा अभिभावकले आफ्ना सन्तानहरू किन पठाउने या शङ्कर नेसनल स्कुलमै विद्यार्थीहरू किन पढ्ने?
अब यसका कारण त धेरै नै छन्, मैले चाहिँ तिनवटा कारण भन्न चाहेँ। 46 वर्ष अगाडिबाट अनवरत रूपमा शिक्षा प्रदान र योगदान गर्दै आएको र अहिलेसम्म अझ फरक तरिकाले अगाडि बढिरहने बित्तिकै यो राम्रै संस्था एउटा पाठशाला राम्रो गुरुकुल हो भन्ने विश्वास एउटा त्यो कारण हुन्छ। दोस्रो, नानी बाबुलाई नैतिक शिक्षा जुन नैतिक र सिप सँगै संस्कारलाई जोड्नलाई चाहिँ धेरै वर्ष अगाडिदेखि हामीले प्रयत्न गरिरहेछौँ। अब म पनि 11-12 पढ्दाखेरिबाट हामीले यस्ता क्लबहरू बनाउँथ्यौँ। क्लबबाट चाहिँ नानी बाबुहरूलाई अथवा हाम्रा साथीहरूलाई पनि गलत बाटोमा लाग्न हुन्न है भनेर सिकाउने अथवा सँगै आफूले पनि त्यो नेतृत्व ल्याए भएर अहिले पनि स्कुलमा पनि नानी बाबुहरूलाई त्यस्ता खालका क्लबहरू हामीसँग यो बाल क्लब एउटा सामान्य रह्यो, त्यो बाहेकका धेरै क्लबहरू चलाउँछौँ, जसले गर्दा नैतिकवान विद्यार्थी बनाउन, संस्कृति जोड्नलाई, त्यो संस्कार जोड्नलाई र सँगै सिप जोड्नलाई यो दोस्रो कारण हो भने तेस्रो कारण भनेको सर्वाङ्गीण विकास। नानी बाबुहरू जुन संस्कृति र यो कल्चरका कुरा त आउँछन्, ती बाहेक सर्वाङ्गीण विकासमा बोलीचालीका कुरा मात्रै आउँदैन, सिकाइका कुरा पनि आउँछन्। सिकाइमा अब क्विक लर्नर हो, मिडियम लर्नर हो होइन, अथवा एभरेज लर्नर हो, स्लो लर्नर, कुन सिकाइको बेबी हुनुहुन्छ, नानी बाबु हुनुहुन्छ, त्यो नानी बाबुहरू पहिचान गरेर ती नानी बाबुहरूको सिकाइलाई उपलब्धि गराउनलाई सँगसँगै सर्वाङ्गीण विकास गर्नको लागि हर पल हामी चाहिँ लागि परेका हुन्छौँ। अहिले म यो कार्यक्रममा छु, अहिले पनि आज हाम्रो 4 बजे पछाडि झन्डै 6 बजेसम्म एउटा वर्कसप चलिरहेछ, जसमा चाहिँ हरेक शिक्षकले हामीसँग जुन पाठ्य योजना हुन्छ, झन् त्यसमा विशिष्टीकरण तालिका अनुसार अगाडि बढ्नु भएको हुन्छ। पाठ्यक्रमले एउटा पाठ्यक्रम विकास गरेको छ। त्यो बाहेक पनि 5वटा तपाईँको सब्जेक्टमा नयाँ के गर्नुहुन्छ त 5 वर्ष, यो एक वर्षमा आफ्नो विषयमा 5वटा नयाँ परियोजना किताबमा दिएको बाहेक भनेर हामीले दिएका हुन्छौँ। अनि त्यो बाहेक अनि इक्जामका कुरा, मूल्याङ्कनका कुरामा पनि हरेक 3 महिना 4 महिनामा टर्मिनल इक्जाम लिँदै बच्चालाई मूल्याङ्कन होइन कि हरेक महिना अथवा हप्तामा भनेर हामीले चाहिँ मासिक 11 वर्ष भयो मासिक मूल्याङ्कन गरिरहेछौँ। त्यो परीक्षा लिने नलिने पार्ट फरक कुरा रह्यो। त्यो बाहेक पनि हामीले मूल्याङ्कनका कुरामा 11वटा हामीले इन्डिकेटर बनाएको छौँ। त्यो हामीले आफै विकास गरेको हो। त्यो कि अब म शिक्षा क्षेत्रमा लामो समय जुन मैले डिग्री गर्न अथवा कुनै एमफिल गर्नलाई 3 वर्ष 4 वर्ष लाग्ला, यो सिक्नलाई त मलाई 20-23 वर्ष लागिसक्यो। 23 वर्ष सिकाइ भएकोमा त केही कुरा त मैले बुझेँ होला, जानेँ होला, सिकेँ होला। अनि अहिले नानी बाबुहरूलाई सिकाउँछु, सँगसँगै हाम्रो स्कुलमा भएका शिक्षकहरू हुनुहुन्छ, उहाँहरूलाई पनि मैले जानेको कुराहरू चाहिँ सिकाउने गर्छु मैले।
सर एउटा बडो तितो यथार्थबाट हामी नेपाली गुज्रिएका छौँ।
हजुर। हो।
हामीसँग उच्च शिक्षा पढ्ने मान्छेहरूको सङ्ख्या जुन स्तरमा वृद्धि भइरहेछ, जुन स्तरमा तपाईँलाई प्रतिशतमा वृद्धि भइरहेछ, स्तर प्रतिशत जे भनौँ, जुन प्रतिशतमा चाहिँ उच्च शिक्षा पढ्नेहरूको सङ्ख्या बढिरहेछ होइन, यो त ह्वात्तै बढेको छ।
हो, हो। छ।
तर हाम्रो तपाईँलाई चाहिँ नैतिक संस्कार, हाम्रो इमान्दारिता चाहिँ ह्रास भएर द्रुततर घटिरहेछ नि, यो यसलाई कसरी लिनुहुन्छ?
अहिलेको परिप्रेक्ष्यमा यो हजुरले जुन महसुस गरेर जुन मलाई प्रश्न गर्नुभयो यो छ, यो अहिले सबै ठाउँमा हाम्रो यो जुन नेपालीहरूको कल्चर अनि शिक्षा अगाडि बढ्दै जाने तर नैतिकता चाहिँ घट्ने देखेको छ। यसलाई चाहिँ हामीले अहिले प्रत्यक्ष देख्दाखेरि चाहिँ अभिभावकत्व प्राप्त प्रत्यक्ष अभिभावकत्व ग्रहण गरेका सिकिरहेका नानी बाबुहरू जुन छन्, केटाकेटीहरू छन् अथवा नानी बाबुहरू छन्, तीहरू चाहिँ नैतिकका कुराहरू अथवा व्यवहारमा पनि ल्याएका छन्। अनि जुन जति व्यक्ति नानी बाबुहरू छन् जुन चाहिँ अब असल र प्रत्यक्ष अभिभावकत्व ग्रहण गर्न नपाएका अथवा त्यो ग्रहण गर्न नसकेको अवस्था भएका, जसको कारण बाबा मामु बाहिर बस्ने, बाबा मामुको नियन्त्रणमा नरहने अथवा कसैमा जिम्मा लाउने, होस्टेलमा जिम्मा लाउने, आफन्तमा जिम्मा लाउने अथवा एक्लै बसाएर पढाउन सिकाउन चाहिँ कोठा राखिदिएर अथवा पठाउने गरेका जुन अप्रत्यक्ष रूपमा चाहिँ अभिभावकत्व ग्रहण नगर्न सकेका नानी बाबुहरूलाई चाहिँ यो नैतिकका कुराहरूमा चाहिँ कमी देखाएको छ। मैले पनि नानी बाबुहरू सिकाउँदाखेरि हामीले इन्टरभ्यू लिन्छौँ, इक्जाम पनि लिन्छौँ। फेरि इक्जाम लिएर यो इन्ट्रान्स लिएर कस्तो भूत तपाईँले देखाउनुमा बच्चालाई तर्साउन खोज्या भन्नुहुन्छ, त्यो होइन। नानी बाबुहरूको सिकाइ के रहेछ र मैले के गर्ने भनेर मैले पनि त योजना बनाउनु पऱ्यो नि। त्यसको लागि चाहिँ हामीले इक्जाम लिन्छौँ। अनि मैले अभिभावकलाई सोध्छु, सोध्ने गर्छु।
तपाईँले जे कुरा भन्नुभयो नि, मेरो अनुभव, मैले जो मान्छेहरूसँग श्रमिक वर्गदेखि उच्च घराना भन्नेहरूका सम्मका सन्तानहरू म सङ्गत गर्छु नि, या नजिक गएर उनीहरूको सिकाइलाई हेर्छु।
हो। हो, हो, हो।
मान्छे भ्रष्ट त तपाईँलाई आवरणमा त्यो तपाईँ हामी खिसी टेउरी गरेर त्यो गरिबको बाबुआमाको माया नपाएको को चाहिँ तपाईँलाई त्यस्तो होला भनेर त भन्छौँ हामी, तपाईँले पनि भन्नुभयो, भन्दै हुनुहुन्छ भर्खरै। तर सबभन्दा बढी भ्रष्ट मानसिकता र भ्रष्ट सोच चाहिँ जो आफूलाई सम्पन्न वर्ग भन्छ नि, होइन,
हो।
त्यो श्रम गरेर गरिबी भएको मान्छेलाई सम्मान गर्नुहोस् के, तर श्रम नगरिकन सम्पत्ति कमाएकाहरूलाई हामी घृणा गर्नुपर्छ त्यसलाई हो नि,
पर्छ एकदम। हाम्रो संस्कार संस्कृति नै त्यही नै हुनुपर्छ।
होइन। तर अहिले भयो ठिक उल्टो भने श्रम नगरिकन सम्पत्ति कमाउने त्यसका सन्तानलाई चाहिँ हामी सम्मान गर्ने, आहा बडो खानदान ठुलो परिवारको मान्छे हो, त्यसको बाउले कति छिटो प्रगति गरेको छ भने बिचरा ह्यान्ड टु माउथका लागि श्रमिक भएर तपाईँ हाम्रा घर रङ्ग्याइदिने, तपाईँ हाम्रा चाहिँ फुलबारी सजाइदिने ती मान्छेहरूलाई चाहिँ तपाईँले गरेर तिनका सन्तानलाई चाहिँ झन् सुसंस्कृत बनाउनु पर्नेमा हामीले हेयका दृष्टिले हेर्ने गरिरहेछौँ नि।
अब त्यो प्रत्यक्ष, अब हामीले त्यो प्रत्यक्ष रूपमा प्रभाव पर्ने तरिकाले अथवा प्रभाव पारेको छ त्यो होइन। मैले अघि नै पनि त्यो कुरामा फेरि जोड्न चाहेँ। मैले अभिभावकत्वको कुरा कस्तो गर्न खोजेँ भने, कस्तो भन्न खोजेँ भने मेरो भाव चाहिँ अभिभावकत्व भनेको कम्तीमा नानी बाबुहरू के गरिरहेछन्, कस्तो अवस्थामा छन्, कस्ता सङ्गतहरू छन्, सङ्गतसँग रहेका छन् र के गरेका छन् भने अप टु डेट जुन अभिभावकले गरिरहनु भएको छ, मलाई लाग्छ बाटो विचलित भएर गएका छैनन्।
त्यो चाहिँ देखाएको छौँ। अनि जुन पछिको कुरामा सरले जुन जोड्नुभयो, अलिकति अप्ठ्यारो परेकालाई चाहिँ हामीले हेप्ने अथवा अलिकति माथिल्लो अवस्थामा भएका चाहिँ सबै सम्पन्न छन्, सबै कुराले सम्पन्न छन्, त्यही खालका संस्थामा जोडिएका छन्, त्यही खालका सेवा सुविधा पाएका छन्, त्यही खालका खानपिन लगाई लुगा लगाइदेखि लुगाई खुवाइ त्यस्तै छ। त्यसलाई चाहिँ तिनको झन् माथिल्लो लेभल छ तर उनीहरूको संस्कृति तल झरेको छ, हामीले चाहिँ त्यसलाई हेर्छौँ कि भन्ने सोध्नुभयो। यसमा पनि मैले जोडेँ अभिभावकत्वको कुरा रहन्छ। अनि अर्को एउटा कस्तो खालको चाहिँ गुरुकुल अथवा पाठशालाबाट चाहिँ संस्कार लिइरहेका छन् अथवा प्रत्यक्ष रूपमा यो त्रिकोणात्मक रूपमा हुन्छ, अभिभावक, नानी बाबु र शिक्षक शिक्षिकाको चाहिँ सम्पर्क अप टु डेट कसरी गरिरहेको छ, एपबाट गरेको छ, कुनै ग्रुपबाट गरेको छ, फोनबाट गरेको छ अथवा भेटेर गरेको छ। यो सम्पर्क चाहिँ जति धेरै हामी यो बिचमा तिन पक्ष बिचमा चाहिँ जति धेरै सम्पर्क भइराखेका हुन्छ, ती सम्पर्क भइराखेका नानी बाबुहरू जुन ठाउँमा हुन्छन् ती नानी बाबुहरू चाहिँ को संस्कार संस्कृति जुन बाबा मामु एउटा हाई लेभलमा हुनुहोला तर उनीहरूको संस्कृति त्यो नैतिक अथवा उनीहरूको संस्कार चाहिँ कम चाहिँ हुँदैन। उनीहरूलाई चाहिँ के बुझाइया हुन्छ भने धेरै कुरा छ, सबै कुरा पुगे पनि अभाव पनि हो है, भोग बनाइयो भने चाहिँ सिकाउनु भएको हुन्छ र सिकाउनु भएको छैन भने सिकाउनु पर्छ भन्छौँ हामीले। हामीले नानी बाबुलाई मात्रै पढाउँदैनौँ, अभिभावकले सिकाउँछौँ।
शिक्षा निजी हुँदैन, शिक्षाको लगानी मात्रै निजी हो।
हुँदैन, हो हो।
तर हामी त यहाँ भाष्य नै गलत निर्माण गरिरहेछौँ कि निजी शिक्षा भनेर। यो शिक्षालाई निजी भन्ने गलत भाष्यबाट आम चेतना कसरी जागृत गर्ने?
निजी अब शिक्षा भनेको यति महत्त्वपूर्ण, जुन शिक्षा भनेको के भन्दा संसार हो, यो शिक्षा संसार जीवन भन्छु म त, संसार हो जीवन हो। र यो फन्डामेन्टलमा the must first पहिलो आउने स्वास्थ्य पछाडि, पहिला जीवन हुनु पऱ्यो, पहिला ज्यान हुनु पऱ्यो, अनि शिक्षा आउनै पर्छ मानिस बन्नलाई। मानिस बन्नलाई पनि हामी शिक्षा भन्छौँ, जसमा निजी शिक्षा निजीमा लगानी भनिन्छ, तर निजी शिक्षा सार्वजनिक हो। तर सार्वजनिक शिक्षा दिनको लागि त्यो सेवा सुविधा, त्यो खालका गुणस्तर प्रदान गर्नको लागि, त्यो खालका सामग्रीले नानी बाबुहरूलाई सिकाइलाई उपलब्धि बनाउनको लागि चाहिँ केही कुराहरूमा चाहिँ लगानी लगाएर नानी बाबुहरूलाई अझ असल बनाउन चाहिँ प्रयत्न गरेका व्यक्तित्वहरू हुनुहुन्छ। उहाँलाई चाहिँ अब एडुकेटर नै हुनुहुन्छ उहाँ, एडुकेटर कुनै पनि अहिले मैले देखेको जति नेपालमा भएका, नेपालमा जति शैक्षिक संस्थाहरू चाहिँ संस्थागत शैक्षिक संस्थाहरूले गर्नु, मैले चाहिँ शैक्षिक संस्था चाहिँ संस्थागतको लागि चाहिँ लबिङ गर्न खोजेको होइन, म छु, जोडिएको छु, जोडिए पनि नानी बाबुहरू त हाम्रै समाजका नानी बाबुहरू छन् नि त, हाम्रै समाजका हाम्रै देशका नानी बाबुहरू छन्। त्यही भएर मैले चाहिँ जोड्न खोजेको चाहिँ लगानी सिकाउनुको लागि, सिकाइ उपलब्धि बनाउनको लागि, शिक्षक शिक्षिकाहरूलाई अभ्यस्त बनाउनको लागि, तालिम प्राप्त बनाउनको लागि, प्रविधिलाई जोड्नको लागि विभिन्न सामग्री, भौतिक पूर्वाधारहरू जोड्नुपर्छ। ती कुराहरूमा चाहिँ लगानी भएका हुन्छन्। त्यो चाहिँ व्यक्तिगत निजी लगानी हो भने शिक्षा चाहिँ सार्वजनिक हो। त्यहाँ पढ्न आउने, सिक्न आउने नानी बाबुहरू चाहिँ सार्वजनिक, हाम्रा सबै हाम्रा नानी बाबु, नेपाली नानी बाबुहरू। मैले सामुदायिक संस्था, सामुदायिकमा र संस्थागतमा भएका नानी बाबुलाई कहिले पनि मैले तुलना गर्दिनँ। हरेक बराबर हो, एउटै समुदायबाट गएका हुन्, एउटै क्षेत्रबाट गएका हुन्, दुवैको लक्ष्य पनि एउटै हो, हाम्रो लक्ष्य पनि त्यही हो। भनेको संस्थागतमा सिकाउने पनि माली हो, सामुदायिकमा सिकाउने माली हो। त्यो फुल हुन्छ, त्यो फुल झरोस् मरोस् अथवा त्यसले सुगन्ध नदियोस् घोचोस्, सामुदायिकमा पनि भनिँदैन, संस्थागतमा पनि भनिँदैन। मात्रै एउटा उद्देश्य चाहिँ एउटै हो। उद्देश्य एउटै हुँदाखेरि सिकाउनको लागि व्यक्तिगत रूपमा पनि निजी लगानी गरेर राज्यबाट नआउँदाखेरि हामीले केही लगानी पनि गरौँ, त्यो लगानी गरी बापत केही गुरु दक्षिणा पनि लिउँ, त्यो गुरु दक्षिणा खुसी भएर मेरो गुरुले सिकाउनु भएको छ नि भनेर उहाँले चाहिँ एकदम स्वीकारेर र यस राष्ट्रको नीति अनुसार, राष्ट्रको कानुन अनुसार, राष्ट्रको जुन एउटा कार्यविधि छ त्यसकोमा रहेर केही दक्षिणाहरू चाहिँ लिन्छौँ होइन।
यति मात्रै हो र आज नेपालमा सबैभन्दा धेरै धनाढ्य कोही छन् भने निजी शिक्षामा लगानी गर्नेहरू, होइन? शिक्षा क्षेत्रमा निजी लगानी गर्नेहरू, मैले भनेको अझ सच्याएँ मैले त्यसलाई, शिक्षा क्षेत्रमा निजी लगानी गर्नेहरू यो देशको नम्बर 1 धनी होलान् सायद, हैन? त्यसपछि शिक्षामा बाहेक अर्को स्वास्थ्यमा लगानी गर्नेहरू होलान्, हैन? शिक्षा र स्वास्थ्यको कारण यो राज्यमा भ्रष्टाचारको ग्राफ बढेको छ भन्ने कुरो त मान्नुहुन्छ कि मान्नुहुन्न?
शिक्षा र स्वास्थ्य यो चाहिँ अति नै महत्त्वपूर्ण राज्यको लागि र सर्वसाधारणको लागि अति नै आवश्यक। स्वास्थ्य अझ पहिला हामी स्वास्थ्य भन्छौँ, जीवन स्वास्थ्य भन्छौँ, अनि बल्ल शिक्षाको कुरा आउँछ।
यसलाई चाहिँ प्रत्यक्ष रूपमा भ्रष्टाचारको कुरा अथवा यसलाई चाहिँ अलि फरक तरिकाले चाहिँ आम्दानीको स्रोत बढाउने र धनाढ्यको रूपमा चाहिँ हो भन्ने चाहिँ म चाहिँ मेरो बुझाइ। मैले यो यति लामो समयसम्म 2 दशक त पुरा गरिसकेँ शिक्षा क्षेत्रमा। अब मैले धेरै व्यक्तित्वहरूसँग पनि सम्बन्ध गाँसियो, जोडियो। जोडिँदाखेरि केही अपवादको रूपमा केही संस्थापकहरू कुनै समयमा जोडिनु भयो होला, जोडिसके पछाडि उहाँले दुःख गर्नुभयो होला अथवा परिश्रम गर्नुभयो होला, आफ्नो बल बुद्धिले मेहनतले परिश्रमले उहाँले योगदान गरे बापत केही आम्दानीका स्रोतहरू शिक्षालाई लिनुभयो होला, त्यस पछाडि केही क्षेत्रमा लगानी पनि लाउनु भयो होला, त्यसबाट फेरि उहाँले अझ आम्दानी बढाउनु भयो होला, यो अपवादको कुरा रहन्छ। तर वास्तवमा शिक्षा क्षेत्रमा जो सामुदायिक के अरे हाम्रो संस्थागतमा लाग्नु भएको छ, वास्तविक लाग्नुभएका, मैले वास्तविक भने वास्तविक लाग्नु भएको छ, उहाँ म बाँचौँ, मेरा कर्मचारी पनि बाँचुन्, अनि हाम्रा नानी बाबुका अभिभावकलाई पनि नमारौँ, विन एन्ड विन कन्सेप्टले जानुपर्छ भनेर चाहिँ चलेका संस्थाहरू पनि धेरै छन्, त्यसलाई पनि हामीले हेर्नुपर्छ।
होइन, मैले सोलो डोलो सबैलाई एउटै बास्केटमा हालेको होइन, मैले सुरुदेखि भने अधिकांश भनेको छु, बहुसङ्ख्यक। तपाईँ मान्नुहोस् या नमान्नुहोस्, तपाईँ अहिले गएर तपाईँ एउटा निजी लगानीको विद्यालयको प्रधानाध्यापक, तपाईँ व्यवस्थापन हेर्ने मान्छे, तपाईँहरूको के छ आफ्नो ठाउँमा, तर देशभरिको आँकडा यसो जम्मा गरेर हेर्नुहोस्, निजी शिक्षामा निजी लगानी गर्नेहरू चाहिँ तपाईँ त्यसप्रति कुनै रिस ईर्ष्याले भने होइन, होइन? त्यति मात्रै होइन, तपाईँले नाम चलेका विद्यालयका निजी विद्यालय सञ्चालकहरू, निजी तपाईँलाई भनौँ यो देशमा चाहिँ तपाईँलाई सांसद पद किनेर पनि सांसद पदमा पुग्नुभयो शिक्षामा लगानी गर्नुभएका व्यक्तिहरू, होइन?
हजुर।
यस हिसाबले हेर्दाखेरि चाहिँ तपाईँ शिक्षामा भ्रष्टाचार भएको छैन, स्वास्थ्यमा भ्रष्टाचार भएको छैन भन्न सक्नुहुन्छ अझै?
यसलाई भ्रष्टाचार नै को रूपमा चाहिँ मैले जुन जुन व्यक्तित्व चाहिँ शिक्षा क्षेत्रमा जोडिनु भएको हुन्छ उहाँको मूल उद्देश्य आफ्नो बल बुद्धि, आफ्नो कर्म अनि आफ्नो पेसामा चाहिँ दत्तचित्त भएर लागेर केही आफ्नो जीवन अझ सरल बनाउन खोज्नु भएको छ भने त त्यो उहाँको सिपका कुरा रहे होइन। हुन सक्ला, केही अपवादमा हुन सक्ला, अब एउटा संसदका कुरामा अगाडि बढेका केही कुरा र होलान्, भयो होलान्, ती कुरा चाहिँ अब त्यो बारेमा म फेरि धेरै डिटेलली कसले के गर्नुभयो कहाँ कसरी भन्नेमा मलाई त्यो आइडिया पनि छैन र त्यो फिल्डमा म लाग्न पनि चाहिनँ। म चाहिँ विशुद्ध नानी बाबुलाई सिकाउने, नानी बाबुको सिकाइ उपलब्धि बनाउने र अभिभावकहरूसँग नजिक हुने, म चाहिँ त्यो खालको मेरो कल्चर अथवा ममा त्यो खालका चाहिँ सोच अथवा मेरो मगजमै ती कुराहरू भएर म चाहिँ ती कुरा नै बढी जोडेँ। अनि मैले सर्फेसले हेर्दाखेरि केही अब धेरै जसो भन्दा पनि केही संस्थाहरूले चाहिँ शिक्षा क्षेत्रमा लगानी गरिसकेपछि उहाँले योगदान पनि गर्नुभयो, योगदान गरिसके पछाडि केही रिटर्न आयो, रिटर्न आइसकेपछि विभिन्न क्षेत्रमा लगानी गरेर उहाँले प्रतिफल लिनुभयो होला। त्यो प्रतिफल लिँदाखेरि यस्तो लिनुभएछ भनेर हामीले त्यो प्रति हेर्नु पनि भएन नि होइन।
शिक्षा क्षेत्रबाट प्राप्त गरेको आम्दानी हस्पिटालिटी, हाइड्रो पावर, कृषि, हस्पिटल, अनि तपाईँलाई चाहिँ भन्नुहोस् न जहाँ जहाँ मुनाफा हुन्छ त्यहाँ लगानी गर्नु राम्रो कुरा हो।
शिक्षा क्षेत्रबाट भएको आम्दानी जुन आम्दानी छ त्यो आम्दानी धेरै जस्तो चाहिँ शिक्षा क्षेत्रमै खर्च हुन्छ, तालिमदेखि लिएर विभिन्न भौतिक पूर्वाधारमै खर्च गर्ने गर्छ हुन चाहिँ। तर जसबाट जसले रिजर्भ गर्नुभयो त्यो रिजर्भ अमाउन्टलाई चाहिँ उहाँको आफ्नो व्यक्तिगत अधिकार पनि को कुरा पनि रह्यो, कहाँ के गरेर लाउने। तर त्यो लगानीलाई चाहिँ मैले हेर्दाखेरि चाहिँ केही प्रतिशत आफ्नो एउटा सफलता भन्ने हुन्छ नि, फरक फिल्डमा पनि सफलता हासिल गरौँ, कृषि, पर्यटन अनि शिक्षा, स्वास्थ्य भन्ने हुन्छ, विशेष गरी विशेष 3-4वटा फिल्डहरू छ, त्यहाँ कसैको एउटा एम्बिसन हुन्छ नि, म यो फिल्डमा चाहिँ सफल हुन चाहन्छु अथवा अझ बढी गर्नुपर्छ भनेर उहाँको एउटा मिसन अथवा प्यासन हुनसक्छ, त्यो प्यासन अनुसार गएर केही फिल्डमा गर्नुभएको छ। तर यदि हेर्ने हो भने चाहिँ धेरै जसो शिक्षाको कुरालाई शिक्षामै लगानी गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने मलाई पनि लाग्छ त्यो चाहिँ।
सर, शिक्षामा नर्सरी तह कक्षा 1मा अथवा त्योभन्दा माथिल्ला कक्षामा पचासौँ हजार मासिक फी लिने विद्यालयहरू पनि छन्, होइन? तिनले कस्तो शिक्षा दिइरहेछन् हामीले देखि नै रहेछौँ, होइन? या नेपालकै नाम चलेका विद्यालयहरू केही भनौँ न निजी लगानीका, लिटिल एन्जल्स, तपाईँलाई चाहिँ बुढानीलकण्ठ, भलै अलि सामुदायिक संस्थागत छ बुढानीलकण्ठ त, होइन?
राज्यको लगानी मतलब अब त्यो भइहाल्यो। तपाईँ सिद्धार्थ वनस्थली, ग्यालेक्सी, बिएस निकेतन, अघिल्लो पुस्ताका, र अहिले त तपाईँलाई चाहिँ भन्नुहोस् न यस्ता थुप्रै छन्। ती विद्यालयहरूले जुन फी लिए त्यो समयमा या अहिले लिइरहेका छन्, त्यो फी र फी लिएका छन् र उनीहरूले जे जति मुनाफा कमाएका छन् त्यो हेर्दाखेरि चाहिँ उनीहरूले लाग्छ एकछिनका लागि 10,000 फी लिने ठाउँमा 2,000 फी लिएको भने थोरै नाफा त उनीहरू घाटामा जाने रहन्छ, नाफा कम हुन्थ्यो होला होइन, तर घाटामा जाने रहन्छ। उनीहरूले मुनाफा बढी कमाउनको निमित्त विद्यार्थीलाई पढाउन सक्ने भन्दा दसौँ गुणा बढी फी लिइदिने र त्यो फी चाहिँ त्यही शिक्षाको सुधारका लागि लगाउने, त्यही विद्यालयको पूर्वाधार विकासका लागि लगाउने भन्दा पनि अन्यत्र लगाउने, अघि नै मैले भनिहालेँ होइन। जे जे मान्छेहरूले एउटा कोरोना पछाडिको कार्यकालमा लिटल एन्जल्सका सञ्चालक उमेश श्रेष्ठले, अहिले काङ्ग्रेसका नेताले एउटा टेलिभिजनमा दिएको अन्तर्वार्तालाई हेर्ने हो भने 500 रुपियाँ बोकेर भोजपुरबाट आएको मान्छे मैले 35 वर्षमा 30-35 अर्ब पैसा कमाएँ भनेपछि त्यो वर्षमा 1 अर्ब कमाउनु हुँदैछ। लगानी त उहाँको शिक्षामा, उहाँले जे जति फी लिनु र विस्तार गर्नुभयो नि व्यापार होइन, पहिलो आधार त शिक्षा नै हो नि, विद्यार्थी नै हो नि। हो यसरी गर्ने हो भने विद्यार्थीका अभिभावक, स्वयं विद्यार्थी यो फी बढी लिनुपर्नेको मारमा पनि नपर्ने थिएछ। फी बढी गर्नु एउटा सरकारी कर्मचारीको जागिर तपाईँलाई चाहिँ महिनाको बराबर तलब बराबर चाहिँ तपाईँलाई छोराछोरीको फी तिर्नुपर्छ, अनि उसले भ्रष्टाचार नगरे के गरोस् होइन। यो खाले समस्या त छ त हामीसँग, होइन?
यस्तो मैले हेर्दाखेरि अब हाम्रो जुन क्षेत्रमा म जोडिसके पछाडि त्यो बारेमा धेरै बुझिन्छ पनि, महसुस पनि गरिन्छ होइन, कति कुरा चाहिँ भनिन्छ पनि। मैले देखेको कस्तो लाग्छ भने शिक्षामा एउटा केही आम्दानी गरिसके पछाडि धेरै जस्तो ती नानी बाबुहरूलाई नै लगानी पनि लागेको हुन्छ मलाई लाग्छ। अब हामी पनि के धेर थोर लगानी लगाइरहेको हुन्छौँ, त्यो लाउँदाखेरि चाहिँ धेरै जस्तो त्यही पूर्वाधार विकास र कस्तो अब शिक्षा कुन गुणस्तर, त्यो गुणस्तर मापन गर्दाखेरि गुणस्तर सबैमा उस्तै हुन्छ, तर त्यहाँको फिजिबिलिटीका कुराले चाहिँ त्यहाँका यातायातका कुरा अथवा त्यहाँका ल्याबका कुरा, ती कुराले चाहिँ थोरै फी स्ट्रक्चरमा चाहिँ म्याटर गर्छ, परिवर्तन चाहिँ हुन्छ, फरक हुन्छ। र त्यो फी लिँदाखेरि पनि यो फीको संरचना बनाउँदाखेरि पनि अब स्थानीय निकाय अथवा स्थानीय सरकारसँग चाहिँ समन्वय गरेरै स्वीकृति लिएर नै लिइरहनु भएको हुन्छ प्रायः स्कुलहरूले, विद्यालयहरूले, हामीले पनि लिएर हुन्छौँ। अनि अर्को कुरा भनेको योगदान पनि हेर्नुपर्छ। अब कति योगदान गर्यो होला अथवा कति रोजगार सिर्जनाका कुराहरू अथवा यातायातमा फ्युल हाल्दाखेरि त्यो फ्युलका कुरा, भेहिकलका गाडीका कुरा, अनि कर्मचारीको कुरा, टिचिङ नन टिचिङ स्टाफ हजारौँ लाखौँ तीहरूले पनि अवसर पाएका कुरा, गुणस्तरका कुरामा शिक्षालाई शिक्षा धराशयी हुँदाखेरि शैक्षिक स्तरलाई बढाउनको लागि, साक्षरता बढाउनको लागि पनि योगदान गरेका कुरा पनि हामीले हेर्नुपर्छ मलाई लाग्छ। मैले चाहिँ फी कसैले बढी लिनुभयो भने मलाई लाग्छ उहाँले चाहिँ आफ्नो फिजिबिलिटी डेभलप गरेको बापत अथवा उहाँले दिनुभएका सेवा सुविधाका बापत अथवा त्यहाँ शैक्षिक साझेदार धेरै पनि हुन सक्छन्। जस्तै शिक्षा भन्ने बित्तिकै जाने पढाउने सिकाउने मात्रै नभइकन त्यो शिक्षालाई अझ परिपक्व, अझ व्यवस्थित तथा अन्तर्राष्ट्रिय स्तरका नानी बाबुहरूसँग पनि प्रतिस्पर्धा गर्नको लागि केही अन्तर्राष्ट्रिय कार्यक्रमहरू पनि नेपाल सरकारसँग स्वीकृति लिएर ल्याएका पनि छन्। जस्तै अक्सफोर्डका कुराहरू छन्, क्याम्ब्रिजका कुरा छन्, अनि कारखानाहरू छन्। त्यसै गरी डिजिएनसिसी युकेका कोर्सहरू पनि ल्याएर नानी बाबुहरूलाई, त्यो उमेरका नानी बाबुलाई सिकाउनको लागि नेपाल सरकारले दिएको करिकुलम त रह्यो, त्यसबाहेक अझ त्यो उमेरका नानी बाबुहरू अन्तर्राष्ट्रिय नानी बाबुहरूसँग पनि प्रतिस्पर्धा गर्नको लागि सक्षम बनाउनको लागि केही लगानी पनि लगाउनु भएको हुन्छ। त्यो कारणले पनि केही महँगो हुनसक्छ। र अर्को पनि स्वतन्त्रताको हक पनि रहन्छ। फेरि अब म अहिले सामान्य नजिकैको पसलमा गएर म 25 रुपियाँको चिया खाउँ अथवा म होइन म 250को आज 3 स्टारमा गएर चिया खाउँ, मेरो अधिकारको कुरा हो अथवा मेरो होइन
होइन, मैले त्यो उसको राइट्सको चाहिँ तपाईँलाई कुरामा त मैले यो पुरै निकालिदिएँ।
होइन मैले अघि
के भन्यो भने मानौ एउटा कुनै नानी बाबु सन्तान या विद्यार्थी 5,000 फी तिरेर पढ्न सकिने रहेछ, पढाउन सकिने रहेछ होइन, त्यति गर्दा पनि उहाँहरूलाई नाफा मार्जिन त बस्छ नै रहेछ, तर 15,000 20,000 फी लिने, अलिक सस्तैमा पढाउन सक्ने, त्यो भएदेखि आम नेपालीको जीवन अलिक सस्तो सुविधायुक्त हुन्थ्यो होला
एकदम।
एकदम ठिक हुन्छ।
त्यो फी महँगो लिएर एउटा निश्चित घराना, एउटा निश्चित लगानीकर्ता चाहिँ रातारात अर्बपति बन्ने। तपाईँलाई त्यो त्यहाँ पढाउने अभिभावक भनौँ न, विद्यार्थी पठाउने अभिभावक अथवा विद्यार्थी चाहिँ तपाईँलाई बाउ घुसिया हुनुपर्ने, आमा घुसिया हुनुपर्ने महँगो फी भएकै कारण, होइन? या स्वयं विद्यार्थी पनि त्यो समयभित्र तेरो फी ल्याइसकिनस् भनेर विद्यार्थी नै तपाईँलाई चाहिँ मेरा बाउले कहाँबाट ल्याएर तिर्ने, मेरी आमाले कहाँबाट ल्याएर तिर्ने, या मैले के भनेर विद्यार्थी समेत टचरमा बस्नुपर्ने यो अवस्था अलिक सस्तोमा पनि पढाउन सक्ने रहेछ नि त निजी विद्यालयहरूले, यो नाफा बढी नखोज्ने हो भने मैले त्यहाँ भने हो।
मैले बुझेँ। मैले चाहिँ अब एउटा मैले स्वतन्त्रताको कुरा र आफ्नो एउटा छनौटका कुरा मात्रै पनि जोडेँ मैले जोड्न चाहिँ। यसमा धेरै जस्तो संस्थाहरूले चाहिँ अब धेरै मार्जिन राखेर अथवा आफूले अब अभिभावकहरूलाई चाहिँ एकदम अप्ठ्यारै पार्ने गरेर अथवा गाह्रै हुने गरेर उहाँले गर्नै नसक्ने गरेर चाहिँ मलाई लाग्छ धेरैले गर्नुभएको छैन। यदि यदि गरिरहनु भएको छ भने पनि हाम्रो सम्बन्धित निकायले अहिले नियमन गरिरहेको देखेका छौँ।
अहिलेको सरकारले के गर्छ, यसअघि त सम्बन्धित निकाय भने त कब्जामा नै थिए तिनी निजी विद्यालय लगानीकर्ताहरूको कब्जामा भएका मान्छेहरू के हुन्छन्, तपाईँले तँलाई दिन्न दिउँला भन्छ त। मैले कतिपय निजी विद्यालय के देखाएको छु भने अब विद्यालयभित्रैबाट केही वर्ष पहिलेसम्म त कपडा बेचिन्थ्यो, किताब पनि बेचिन्थ्यो, अझ त्यसमा चरम विभेद भयो, मतलब बढी बोलियो भनेर विद्यालयभित्रबाट बेच्न नपाइने भनियो, होइन? त्यही छ। अहिले एउटा निश्चित ठाउँ तोकिदिएको छ ड्रेस लिने विद्यार्थीको लागि, एउटा निश्चित ठाउँ लिइदिएको छ किताब कापी कलम लिनका लागि, है। त्यहाँबाट गरेर 300 भन्दा बढी विद्यार्थी पढ्ने विद्यालयका प्रिन्सिपल या टिचरहरू जे जति हुनुहुन्छ कर्मचारीहरू, त्यसलाई चाहिँ तपाईँलाई समग्र टिचरहरूलाई कोट सुट टाई या ड्रेस, शिक्षकहरू लगाउने ड्रेस समेत तपाईँलाई विद्यार्थीको त्यो फीबाट अथवा कि बिक्रीबाट मार्जिन राखेर त्यो सबैलाई तपाईँलाई गरिदिने विद्यालय पनि देखाएको छु। अहिले नाम किन भन्ने मैले। एक दोस्रो चाहिँ हजुरले भन्नुभयो चाहिँ अघि जति बढी अभिभावक विद्यार्थी र शिक्षकहरू बिचको चाहिँ सहकारी भयो, विद्यालय बिचको चाहिँ सम्बन्ध बढी भयो, विद्यार्थी त्यति राम्रो परिणाममुखी हुन्छ भन्यो भने तपाईँलाई चाहिँ अब त्यहाँ त्यो विद्यालयको प्रिन्सिपल या त्यो विद्यालयको लगानीकर्ता या त्यो विद्यालयका तपाईँलाई बोलचाल बन्द होला भन्ने, तेरो विद्यार्थी निकालेर तेरो छोरा छोरी निकालेर लैजाला भन्लान् भन्ने त्रास छ, होइन? त्यो भएर पनि कतिपय अभिभावक बोल्दैन। यो अवस्था छ कि छैन?
यस्तो सायद कुनै समयमा यो थोरै थियो कि भन्ने चाहिँ मैले आभास गर्न सक्छु। तर अहिलेको अवस्थामा चाहिँ हामीले हाम्रो सोसल मिडियामै यो चाहिँ व्यक्तिहरूलाई भनेर हामीले सूचना पार्टीमा टाँस्नुपर्ने, त्यस पछाडि यो जुन कार्यविधि छ हाम्रो छात्रवृत्तिको त्यो कार्यविधिमा रहेर दलित जनजातिदेखि लिएर हरेक विधाहरू छन् प्रतिशतको आधारमा हामीले छुट्याएर सिफारिससहित निवेदन उहाँले अभिभावकले निवेदन लेखेर चाहिँ बुझाउनुपर्छ, हामीलाई सिफारिस पनि चाहिन्छ। त्यो चाहिँ सम्पूर्ण ओरिजिनल कपी नै हामीले नगरपालिकाको शिक्षा शाखामा चाहिँ बुझाउनुपर्छ। त्यो बुझाइसके पछाडि कुनै पनि अभिभावक आउनुभयो भने अब हामी जुन अब यो भक्तपुरको परिप्रेक्ष्य हेर्दाखेरि चाहिँ लगभग लगभग 10% भन्दा बढी दिने नै हुनुहुन्छ धेरै धेरै जस्तो संस्थाहरू, धेरै जस्तो 90% मैले देख्दा। अनि मलाई लाग्छ अरू म अब अलिकति दाङतिर पनि थोरै जोडिएको केही स्कुलहरूलाई थोरै कन्सल्टेन्ट पनि गर्ने गर्छु यहाँबाट। अनि के छ सरहरू तपाईँको भन्दा हाम्रो पनि यो कुरामा चाहिँ यस्तो छ, हामीले त्यो गरिरहेछौँ भन्ने चाहिँ देखिएको छ। अब मैले एभरेजिङ गर्न खोजेको छु होइन, मलाई लाग्छ अहिलेको समयमा नआइदिए हुन्थ्यो, फेरि उसलाई चाहिँ यो गार्जेन नभए पनि हुन्थ्यो, हाम्रो नानी बाबु नराखे पनि हुन्छ, नचाहिने कुरा सोध्नुभयो भन्ने चाहिँ अहिलेको शिक्षामा जो जो जोडिनु भएको छ 90%, 95% चाहिँ हुनुहुन्न मलाई लाग्छ, हुन सक्ला अपवादमा केही प्रतिशत, धेरै जस्तो चाहिँ अहिले एकदम त्यो पारदर्शी।
कसरी ग्यारेन्टी गर्न सक्नुहुन्छ? मसँग अनुभव छ,
मैले ग्यारेन्टी गर्न सक्ने अवस्था चाहिँ अहिले
म जस्ता अरू थुप्रै अभिभावकहरूले मसँग आएर भन्नुभएको छ, सर तपाईँ त अलिअलि बोल्न सक्नुहुन्छ र पो बोल्नुभयो, हामी त बोल्यो भने त्यसैले जे जे भन्छन् चुपचाप हामी सहन बाध्य छौँ भनेको छ।
किन अहिले चाहिँ स्थानीय निकायसँग
यसको अर्थ तपाईँले यो चाहिँ ग्यारेन्टी गर्न सक्नु होला, तपाईँले नेतृत्व गर्नुभएको शङ्कर नेसनल स्कुलमा चाहिँ यो छैन होला।
होइन, यो त हाम्रो अझ बढी प्रतिशतै छ यसमा त। अनि मलाई चाहिँ त्यो मेरो एउटा स्याम्पलिङ एउटा हाम्रो बेसमा रहेर एउटा भनौँ न मोडल भन्छ नि, मोडलको रूपमा त्यो होला। र हामी जाँदाखेरि कुराकानी, हामी प्याप्सनमा बस्दाखेरि कुराकानी हुन्छ, विभिन्न यो तालिममा जाँदाखेरि कुराकानी हुन्छ, अधिवेशनहरूमा जाँदाखेरि कुराकानी हुन्छ, यस्ता कार्यक्रममा जाँदाखेरि पनि कुरा हुँदाखेरि यो विषयवस्तु उठाएको हुन्छ। राष्ट्रिय रूपमा पनि यो विषय उठाउँदाखेरि अब स्थानीय निकाय हरेकको स्थानीयसँग सम्बन्धित हुन्छ नै। अनि कुनै पनि स्थानीय निकाय चाहिँ चुप लाएर यो बारेमा बस भनेर काहीँ पनि निर्देशन छैन नै। अनि त्यो स्थानीय निकायले यो चाहिँ खोज्नु पनि पर्छ, हरेक संस्थाबाट खोज्नुपर्छ, किनभने शिक्षा चाहिँ विशुद्ध सेवामूलक हुनुपर्छ भन्ने हामी पनि लाग्छ।
अनि म फेरि पनि भन्दैछु, निजी शिक्षामा निजी लगानीकर्ताहरूले न्यूनतम 2 करोडदेखि 5 करोडसम्म तिरेर सांसद बनेका प्रमाण दिन सकिन्छ, आएका छन्। उहाँहरूले मिडियामा छताछुल्ल आएको छ, उहाँहरूले एक शब्द खण्डन गर्न सक्नु भएको छैन, होइन? यो कुरो छोडिदिउँ लक्षण। निजी शिक्षाको निजी क्षेत्रमा लगानी गर्नेहरू, होइन, लगानी गर्नेहरूले तपाईँलाई हस्पिटालिटीमा, हाइड्रोमा, अन्यत्र मैले अघि नै भने लगानी गरेका, 5 तारे होटलमा लगानी गर्दै गरेका, हाइड्रोमा लगानी गर्दै गरेका, कृषिमा लगानी गर्दै गरेका बग्रेल ती उदाहरण छन्। तपाईँलाई 100 जनाभन्दा बढीको सूची त म तपाईँलाई दिन सक्छु, आवश्यक पर्छ
त्यो परेन। तर केही चाहिँ एउटा सुरुवाती चाहिँ शिक्षा क्षेत्रमा लगानी गरेर र योगदान पनि गरेर, फेरि योगदान पनि हामीले बिर्सन चाहिँ हुँदैन, योगदान पनि गरेर विशेष राष्ट्रलाई पनि योगदान गरेर शिक्षित समाज पनि बनाउन योगदान गरेर केही रकमहरू उहाँले
होइन? कसरी योगदान भने योगदान गरेको भन्दा नि त्यो नाफा त्यति धेरै राख्दैन रहेछ नि त। नाफा कम राखेर संस्कारयुक्त शिक्षा दिएर, होइन, अन्ततगोता कुनै विद्यार्थीसँग बढी फी लिनु भनेको हो। तपाईँले भनेको जस्तो कुरा के हो भने ऊ भोकै बस्न सक्दैन, पूर्वाधार चाहिन्छ विद्यार्थीलाई दिने। तपाईँलाई चाहिँ के अरे राम्रो पूर्वाधार नभइकन विद्यार्थीलाई गुणस्तरीय शिक्षा दिन सकिन्न। लाइब्रेरी चाहियो, होइन, तपाईँलाई प्रयोगशाला चाहियो, होइन, यो तमाम चाहियो। त्यसका लागि चाहिने खर्च नलिनु, नउठाओस् भन्ने होइन, तर त्यसका लागि पुग्ने भन्दा पनि बढी उठाएर, होइन, अनि व्यक्तिगत मनोरञ्जनमा लगानी गर्नु। तपाईँलाई चाहिँ चस्मा नै 2 लाखका लगाउनु, कोट नै 2-2.5 लाखका लगाउनु, एकपटक किन्दा पर्फ्युम किन्दा लाख रुपियाँ खर्च गर्ने गर्नु, त्यो जीवनको व्यक्तिगत जीवनको लग्जरी आरामदायीको मात्रै कुरा भयो। त्यसपछि त्यतिले मात्रै नपुगेर तपाईँलाई चाहिँ ब्याङ्कमा लगानी गर्नु, तपाईँलाई चाहिँ इन्सुरेन्सहरूमा लगानी गर्नु, बिमा कम्पनीहरूमा लगानी गर्नु, होटलमा लगानी गर्नु, हाइड्रोमा लगानी गर्नु, म पटक पटक भनिरहेको छु। यो अनि यो पनि योगदान हुन्छ
यस्तो यो योगदानको बाटमा भागबाट हेर्दा, त्यो पार्टबाट हेर्दाखेरि चाहिँ सुरुवाती गर्दाखेरि चाहिँ उहाँको जसले त्यो क्षेत्रमा लगानी लाएर अथवा शिक्षा नै सुरुवात भएर त्यस पछाडिको उहाँको जीवनस्तर अथवा उहाँको जीवनशैली नै फरक एउटा पार्ट रह्यो। तर सुरुवाती हेर्दाखेरि चाहिँ योगदानबाटै नै जानुभयो होला, जानुभयो, मैले अब जानुभयो होला। त्यस पछाडिको पार्टबाट त्यही मनी एट्र्याक्ट्स मनी भने जस्तै एउटामा लगानी भइसके पछाडि त्यसबाट थोरै केही आम्दानी गरिसके पछाडि विभिन्न क्षेत्रमा लगानी गर्दै त्यो लगानी बढ्दै गयो देखिने, तर सबै शिक्षाबाटै अहिले पनि भइरहेछ भन्ने पनि हामीले सोचिरहेको पनि हुनसक्छ, त्यो नहुन पनि सक्छ है फेरि।
होइन? उसले शिक्षामा निजी लगानी जुन दिन गर्यो त्यो गरेका दिन जस्तो हुनुपर्थ्यो, ऊ तपाईँलाई चाहिँ मर्न लागेका दिन पनि त्यस्तै हुनुपर्छ मैले भने होइन। उसको जीवनस्तर सुध्रिनुपर्छ। हरेक ठाउँमा लगानी गर्नेहरूको जीवनस्तर सुधार्नु। तर नाफा कति भन्ने कुरा हो क्या।
मार्जिनको कुरा
यो त तपाईँलाई नाफा कस्तो हो भने चक्रिय ब्याजभन्दा चर्को भयो। शिक्षाकोमा लगानी गर्नेहरूको नाफा ब्याङ्कको तपाईँलाई चाहिँ ब्याजभन्दा चर्को, ब्याङ्कले जे नाफा खान्छ नि। शिक्षामा काम गर्नेहरूले, स्वास्थ्यमा काम गर्नेहरूले, ब्याङ्कमा तपाईँलाई लगानी गर्नेहरूले अथवा ब्याङ्क सञ्चालकहरूले, बिमा सञ्चालकहरूले, यी निश्चित यिनीहरूले नाफा नखाइ नहुने, अरू सारा क्षेत्र घाटा जाँदा पनि यिनीहरू चाहिँ नाफै मात्रै चाहिने।
यस्तो छ अहिले नाफामा केही काम गरे बापत त्यसको रिटर्न हरेकले केहीमा तपाईँ कुनै पनि फिल्डमा हामीले अब मैले कुनै अन्न बाली लगाएँ भने यसबाट मलाई अलिकति यो लगाएँ भने अलिकति बढ्ला कि भन्ने त्यो आश, यो चाहिँ नेचुरल फेनोमेना भनौँ होइन, प्राकृतिक नियम नै भनौँ, यो हुन्छ। तर नाफा कति लिने, अब चक्रिय ब्याजको रूपमा धेरै लिने, यो लिने, सबैलाई एकदम अभिभावकलाई मारमा पारेर लिने भनेर केही अपवादका संस्थाहरू रहलान्, तर धेरै जस्तो
ल कोरोना हेर्नु न, केही वर्ष अघि कोरोनाले हाम्रो नेपाललाई तहस नहस बनायो होइन, विश्वलाई तहस नहस बनायो होइन। त्यस्तो कोरोनाको कार्यकाल पनि ब्याङ्कको चाहिँ तपाईँलाई त्रैमासिक नाफा 4 अर्ब, 3 महिनामा मात्रै भनौँ, त्रैमासिक मैले भनेको। अनि तपाईँलाई चाहिँ वार्षिक नाफा कति? 17 अर्ब, 13 अर्ब। अलि हामी त्यो बेला कम नाफा खाएर यो कोरोनाको भयावह पीडामा गुज्रिएका नेपालीहरूलाई तपाईँलाई आम मान्छेहरूको जीवन सरल सस्तो बनाऊ भन्ने किन आउँदैन मान्छेहरूलाई? मैले एउटा प्रतिनिधि उदाहरण त ब्याङ्कहरूलाई मात्रै भने, यस्तो त शिक्षामा पनि छ। शिक्षामा केही महिना तपाईँलाई बेहोरियो होला पीडा। सबै शिक्षामा लगानी गर्नेहरूलाई म त्यसो भन्न चाहन्न।
मैले चिनेका असाध्यै सम्मान गर्नुपर्ने म जस्ता मान्छेहरूले चिनेका सम्मानित मान्छेहरू पनि हुनुहुन्छ। तर हिस्साको कुरा गर्ने हो भने बहुमत हिस्सा चाहिँ शिक्षामै लगानी गरेर सबभन्दा बढी नाफा खानेको छ।
यस्तो छ। अब नाफैको कुरा
र हामी सरल जीवन बिताउनुपर्छ भन्ने मान्यता राख्नेहरूलाई खिसीडौरी गर्छन् तिनीहरू। यो प्रवृत्ति चाहिँ कस्तो हो?
अब हामीले अब सबैलाई एउटै बकेटमा चाहिँ अब राख्नु पनि मिल्दैन। अब कति नाफाको कुरा सक्रिय ब्याजको रूपमा पनि लिइरहेछन् भन्नुभएको छ। अब अहिले चाहिँ के पनि हामी विशेष त हामी धेरै जस्तो संस्थाहरूले हामी बाँचौँ, अभिभावकलाई बचाउँ, नानी बाबुलाई गुणस्तरीय शिक्षा दिउँ, कम्तीमा थोरै फी स्ट्रक्चरमा पनि नानी बाबुलाई धेरै राम्रो गुणस्तरीय शिक्षा दिन सकिन्छ भौतिक पूर्वाधारसहित भन्ने त्यो खालको अहिले सिद्धान्तमा धेरै संस्थाहरू लागिरहनु भएको छ। तर जो कुनै संस्थाहरू एउटा एउटा ब्रान्ड बनाइसक्नुभयो मानौँ अथवा कुनै एउटा लेभलमा पुगिसके पछाडि एउटा उहाँको क्राइटेरिया बनाउनुहुन्छ, त्यो इन्डिकेटरमा रहेर उहाँले एउटा फी स्ट्रक्चर डेभलप गर्नुभएको छ। त्यस पछाडि अब नियमन निकायले चाहिँ उहाँलाई एउटा नियन्त्रण अथवा एउटा सुझावसहितको फी स्ट्रक्चर चाहिँ डेभलप अहिले धेरै नगरपालिकाहरूले चाहिँ क ख ग भनेर एउटा वर्गीकरण गर्नुभएको छ। वर्गीकरण गरेको आधारमा पनि फी स्ट्रक्चर निर्धारण गरेर त्यो अनुसार कतिले बढी वर्गीकरण गरे पनि वर्गीकरणको आधारमा एउटा क्लासको फी एउटा छ भने त्योभन्दा कम पनि लिनु भएको छ, वर्ग क भए पनि त्यो पनि अवस्था छ। तर कतिले क वर्गमा भएपछि जति वर्गीकरण गरेको छ रकम प्रति एउटा सम्बन्धित कक्षाको त्योभन्दा बढी पनि कुनैको हुनसक्छ। त्यो हुँदाखेरि चाहिँ अब नियमन निकाय छ, त्यो निकायले पनि नियन्त्रण गर्नुपर्छ, गरी पनि रहेछ। र त्योदेखि चाहिँ अब यो होइन यस्तै छ चल्छ भनेर चाहिँ मलाई लाग्छ धेरै हाम्रा शिक्षामा काम गर्ने एडुकेटरहरू जुन हुनुहुन्छ उहाँले चाहिँ त्यो अब बढी तरिकाले धेरै रिटर्न लिने तरिकाले चाहिँ गर्नुहुन्छ जस्तो लाग्दैन। यो चाहिँ एउटा राम्रो सिम्टम पनि हो। धेरै संस्थाहरू चाहिँ अहिले न्युट्रल फीमा होइन आफूलाई संस्था जमोस्, संस्था पालियोस्, संस्थाका कर्मचारी पालिउन्, बाँचोस् संस्था र अभिभावक पनि बाँचुन् भन्ने सिद्धान्तमा चाहिँ धेरै संस्थाहरू चाहिँ अहिले जोडिएको देखाएको छु। अब हाम्रो संस्थाको कुरा गर्दाखेरि त पहिलादेखि हामी यही उसमै छौँ। अहिले पनि हामी 2 वर्षदेखि कन्सटेन्ट फी यो लास्ट इयर जे थियो अहिले यो छ। किन भन्दा आर्थिक कुराका जुन संसारका कुरा, यो विश्व बजारीकरणका कुरा हेर्दा आर्थिक चलामन भएको नभएका कुराहरू बुझेका छौँ। अहिले महँगी कुन लेभलमा पुगेको छ, कम्तीमा राहत दिनको लागि यति त गर्न सक्छौँ भनेर हामीले गरेको योगदान चाहिँ रह्यो। मैले हाम्रो गऱ्यो म राम्रो भन्न खोजेको होइन, धेरै संस्थाले अहिले यो तरिकाले पनि हेर्नु भएको छ।
तपाईँ नेतृत्वको शङ्कर नेसनल विद्यालयले चाहिँ फी स्ट्रक्चर, शुल्क संरचना कस्तो छ?
हाम्रो जुन स्वीकृति हामीले लिएका थियौँ, जुन स्वीकृति प्राप्त गरेका थियौँ त्योभन्दा थोरै कम लिएका छौँ। एकचोटि भर्ना गरेपछि स्वत उनी अर्को कक्षामा जानेछन्, तर वार्षिक केही फी चाहिँ लाग्नेछ, त्यसका शिक्षकहरू छन् भनेर वार्षिक फी चाहिँ 2 महिना बराबर भनेको छ। हामीले चाहिँ वार्षिक फी पनि 1 महिना बराबर पनि लिने गर्छौँ। यसले चाहिँ केही न केही राहत मिलेको छ। अब धेरै संस्थाहरूले अब भर्ना फी लिन मिल्दैन, अब वार्षिक फी चाहिँ लिनुपर्छ भनेर चाहिँ लेखा भन्ने खालको कुरा पनि हामीले सुनेका छौँ, पढेका छौँ, बुझेका छौँ, देखेका छौँ। तर धेरैले चाहिँ त्यो गर्नुभएको छैन, केहीले गर्नुभएको छ, त्यो गर्न हुँदैन लाग्छ मलाई।
अनि छात्रवृत्ति चाहिँ कस्ता कस्ता विद्यार्थीहरूलाई दिनुभएको छ?
जुन भिक्टिम पीडित छ भने पहिलो प्राथमिकता चाहिँ तिर्न सक्नुहुन्न तर पढाउन चाहनुहुन्छ, नजिक बस्नुहुन्छ, अथवा अझ धेरैलाई चाहिँ अब अनाथहरू हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ, अथवा बाबा मामु हुनुहुन्न, अथवा बाबा हुनुहुन्छ मामु हुनुहुन्न, त्यस्तो बच्चाहरूलाई चाहिँ अलिक बढी प्राथमिकता दिन्छु। किनभने उनलाई उसको माया हामी त अब हामी पनि कसैको बाबा होला होइन, अब कसैको त्यो हिसाबले पनि त्यो एउटा सेन्टिमेन्ट चाहिँ जोडिन्छ, त्यसलाई चाहिँ पहिलो प्राथमिकता त्यो दिन्छौँ, पहिलो प्राथमिकता त्यो दिन्छौँ। अनि दोस्रो भनेको चाहिँ अब उहाँको आम्दानी यति छ सर, मैले यति तिर्न सक्दिनँ, कति सक्नुहुन्छ, यति सक्नुहुन्छ, यति चाहिँ म सक्छु सर, कति गर्दा तपाईँले सक्नुहुन्छ त भनी सोध्छौँ हामी। त्यो पनि छ। धेरै संस्थाले चाहिँ अब सामाजिक उत्तरदायित्व जोडेर अनि यो सेन्टिमेन्ट पनि जोडिया हुन्छ अभिभावकसँग। अनि अब स्कुलमै काम गरेका, विद्यालयमा काम गर्ने भएका गुरु गुरुआमा नै हुनुहुन्छ, उहाँहरूले अब व्यापारीकरणको हिसाबले वास्तविक शिक्षाप्रेमी अथवा वास्तविक शिक्षामा काम गर्ने व्यक्तित्वहरूले चाहिँ 1% पनि व्यापारीकरणको कुरा चाहिँ गर्नुहुन्न। हो, केही आम्दानी गरेर संस्था चलाऊ तिमीले गर भनेर दुई चारवटामा हाम फाल्दै जम्प गर्दै गरेको हुन सक्ला, छ होला पनि होइन, मैले पनि अनुभव गरेँ होला। तर वास्तविक शिक्षामा काम गर्नेले चाहिँ यो छात्रवृत्तिको कुरामा चाहिँ उहाँलाई गाह्रो छ, उहाँलाई अप्ठ्यारो पऱ्यो, ल उहाँलाई यति। अब इभन हामी काम गर्दाखेरि सर यसपालि त अब हामीले एडमिनमा कुरा गरिरहन्छौँ, सर यसपालि त हाम्रो यति पर्सेन्ट पुगेछ, उहाँलाई के गर्ने होला भन्दा म्याम उहाँ चाहिँ यस्तो यस्तो प्रब्लम भएछ, उहाँको वर्षमा यति मात्रै लिने। अनि कसरी लिने भन्दा 4वटा किस्ता गरेर लिने है, एकैचोटि नलिने, महिनामा पनि नलिने। उहाँलाई कहिले कहिले पर्छ भने यो टाइममा नि होइन, उहाँको त बाहिरबाट पैसा यसरी आउने रहेछ, आउँदाखेरि चाहिँ उहाँले यो टाइममा तिर्नु हुन्छ, इक्जाममा पनि नरोक्नुहोस् उहाँलाई। हामीले चाहिँ त्यस्तो खालको मलाई लाग्छ यो कल्चर चाहिँ धेरै स्कुलले सुरु गर्नुभएको छ अहिले, हामीले चाहिँ गरेका छौँ है, भनेको अप्ठ्यारोमा नपरोस्।
अब सरकारको नीति अनुसारको कुरा गर्ने हो भने त
हो
अस्ति भर्खर वैशाख 15बाट नयाँ भर्ना सेसन सुरु भयो होइन?
हो, 21बाट पठन पाठन सुरु भयो।
तर तपाईँहरू भक्तपुर प्याप्सनले त्यसलाई उल्लङ्घन गर्नुभयो।
उल्लङ्घन चाहिँ गरेको अवस्था छैन, उल्लङ्घन गरेको छैन। हाम्रो चाहिँ नगर नगर
के यो भक्तपुर प्याप्सनमै आबद्ध भएका मैले चिने जानेका निजी विद्यालयहरूले त्योभन्दा पहिले भर्ना लिएका छन् भनेपछि उल्लङ्घन होइन त्यो?
त्यसलाई चाहिँ अब उल्लङ्घन भन्न मिल्यो, तर त्यो भर्ना हो होइन अथवा कति अभिभावक चाहिँ कस्तो अवस्था रहन्छ भने म बाहिर जानुपर्छ, त्यहाँबाट मेरो यो अमाउन्ट तिर्नु मिल्दैन, अथवा यो चाहिँ म एनुअल फी अहिले तिर्नै पर्ने भयो होइन, अहिले त हामीले एकजनाको पनि बिलिङ गरेनौँ हामीले 15 गतेभन्दा अगाडि कसैको पनि, अहिले मिल्दैन, यो के गरौँ यस्तो भन्ने अवस्थामा चाहिँ बिल चाहिँ हामी पछि पठाउन सक्छौँ। अन्त तपाईँलाई तिर्न चाहनुहुन्छ भने क्युआरबाट तिर्दा हुन्छ, तर तपाईँलाई बाध्यता छैन है। उहाँको सहजताको लागि कतिले चाहिँ लिनुभएको छ, अब त्यो लिनुभयो बिल पनि काट्यो भने उहाँले त भर्नै लियो भन्न पनि मिलेन। यो चाहिँ अभिभावक र जुन व्यवस्थापन विद्यालयको समन्वयमा चाहिँ कुनै विद्यालयले लिएको हुनसक्छ है, हुनसक्छ। अनि अर्को कुरा विद्यालय सञ्चालनको कुरामा चाहिँ नगर स्तरीय निर्णय नहुँदासम्म लिएको छैन।
होइन, तपाईँले के भन्नुभयो भने वैशाख 15बाट त शैक्षिक सत्र सुरु भयो होइन? शैक्षिक सत्र भर्ना लिने प्रक्रिया सकिएकै छैन, राज्यले तोकेको उस मापदण्डभित्रको कुरा गर्ने हो भने त होइन? तर वैशाख 10 गतेबाट पठन पाठन सुरु भयो।
पठन पाठन चाहिँ अब यो नगरपालिकाले पनि हरेक नगरपालिका, हाम्रो 4वटा नगरपालिका छ, नगरपालिकाले नगर स्तरीय निर्णय गर्दाखेरि चाहिँ यो हुनुभएको हुनसक्छ। धेरै नगरपालिकाहरूले चाहिँ स्थानीय शक्तिको
त्यसो भए शिक्षालाई हेर्ने, मोनिटरिङ गर्ने, निगरानी गर्ने, नियन्त्रण गर्ने, हस्तक्षेप गर्ने खास निकाय चाहिँ कुन हो त? नगरपालिका हो कि प्याप्सन हो कि नेपाल सरकारको सङ्घीय संरचना तपाईँलाई चाहिँ शिक्षा मन्त्रालय हो कि जिल्ला समन्वय जिल्ला शिक्षा इकाइ के अरे यस्तै हो कि के हो त तपाईँलाई?
विकास शिक्षा विकास
अहिले त यहाँ त कस्तो भने झालेमाले जस्तो भयो होइन? अहिले तपाईँले भन्नुभयो अस्ति 10 गतेबाटै तपाईँलाई चाहिँ पठन पाठन सुरु गरेको विद्यालयको नाम मैले भन्दिनँ, नभनौँ, तर छन् होइन?
हो,
हो, तपाईँले भनेको भयो, म यही मध्यपृथ्वी नगरपालिकाभित्रै पर्छन् कि पर्न सक्ने हिसाबले। तपाईँले जुन शङ्कर नेसनल स्कुल छ त्यो त सूर्यविनायकमा पऱ्यो, त्यो होइन होइन?
हामी सुरु
हो, यो एउटै एउटै हुने होइन। ल प्याप्सनकै कुरा गर्ने भने नि स्थानीय ल फलाना नगरपालिका फलाना प्याप्सनमा आबद्ध भएका स्कुलले त प्याप्सनको निर्णय मान्नु पर्ने हो नि त।
त्यसमा पनि हाम्रो कस्तो चाहिँ निर्देशन छ भने स्थानीय निकायसँग पनि समन्वय गर्नुपर्छ है। स्थानीय निकायसँग समन्वय गरेर स्थानीय निकायको निर्देशन हाम्रो चाहिँ यस विद्यालय चाहिँ लगभग 15 गतेबाट लगभग चलाउने भन्ने खालको कुराकानी थियो, जसमा चाहिँ नियमन गर्नको लागि चाहिँ के अरे यो समन्वय गर्नको लागि चाहिँ स्थानीय निकायको निर्णयअनुसार नै जानुपर्छ, अथवा अगाडि गरे पनि पछाडि गरे पनि त्यसरी चलाउन सक्नुहुन्छ, तर आफूलाई सजिलो पर्ने गरेर भनेर पठन पाठन चाहिँ औपचारिक रूपमा 21 गतेबाटै गरेको छ सबैले। र त्योभन्दा बाहेकका कसैको अभिभावक दिवस गर्न खोज्नु भएको थियो होला, कसैले ग्रेजुएसन थियो होला, विभिन्न कार्यक्रम गर्नको लागि नानी बाबुलाई क्लबहरू चलाउनको लागि चाहिँ विद्यालयले बोलाएको हुनसक्छ। तर पठन पाठन भनेर त्यो पाठैभित्र छिर्ने कन्टेन्टै जाने भन्ने चाहिँ मैले कुनै पनि संस्थाले गरेको जस्तो मलाई लाग्दैन। हाम्रो प्याप्सनमा पनि 21 गते पठन पाठन औपचारिक रूपमा गरौँ, तर अनौपचारिक रूपमा नानी बाबुहरू आउने, बस्ने, खेल्ने अथवा केही क्याम्पहरूमा जाने ती कुरा चाहिँ भएका छन्। अब त्यो क्याम्पमा नआउने अथवा क्याम्पमा नआऊ, नाचगान नगर, खेल नखेल त फेरि सरकारले पनि भनेको छैन। औपचारिक रूपमा पठन पाठन चाहिँ भएको छैन। विभिन्न क्रियाकलाप चाहिँ क्लबहरू यो हाम्रो क्याम्पहरू चाहिँ चल्या हो।
तर भन्न त त्यसै भनेर लिने हो नि त, बढी फी लिँदा पनि बढी उ लिँदा पनि अतिरिक्त सरकारले यति छुट दिएको छ त्यसो हिसाबले भनेर गर्ने हो भने गरिने हो नि त त होइन र?
यस्तो हो, अब नियमन गर्ने चाहिँ अब सङ्घीय सरकार, शिक्षा मन्त्रालय, खेलकुद तथा शिक्षा मन्त्रालय नै छ, त्यही मन्त्रालय नै गर्ने हो। त्यस पछाडि अब प्रदेश हुँदै स्थानीयमा आउने हो। कति स्थानीयले आफ्नो तरिकाले चाहिँ निर्णय गर्नुभएको छ, त्यो निर्णय गर्दाखेरि चाहिँ अब त्यो निर्णयमा टेकेर अब नानी बाबुहरू घरमा बसिरहँदा अभिभावकको पनि प्रेसर, कम्तीमा स्कुलमा गयो भने खेल्यो भने राम्रै खेल्ला, गीत गायो भने राम्रै गीत गाउला, हिँड्यो भने राम्रोसँग हिँड्ला भन्ने एउटा सोच पनि। अनि अब नानी बाबुहरू चाहिँ घरमा अभिभावकको चाहिँ यो टाइममा चाहिँ अलिक प्रेसर चाहिँ थियो। मैले धेरै कल रिसिभ गरेँ यो टाइममा, सर कहिले स्कुल, कहिले स्कुल, कहिले स्कुल, कहिले स्कुल। अब आइतबारका बिदाका कुरामा पनि आइतबार के हुन्छ सर, आइतबार पढाइदिनुहोस्, बरु त्यहाँ गएर राख्नुहोस् स्कुलमा, त्यहीँ राख्दाखेरि केही तपाईँले मुभी देखाए पनि हुन्छ अथवा त्यहाँ केही खेलाउनुहोस्, क्लब राख्नुहोस् भन्ने खालको कुरा गर्नुहुन्छ। अभिभावकको पनि अलिकति प्रेसर हुन्छ। अनि स्थानीय निकायले केही निर्णय गर्दाखेरि चाहिँ त्यो भर्ना सँगसँगै यो पढाइका कुरा चाहिँ अगाडि बढाउन सक्छ। तर नियमनको कुरा चाहिँ हाम्रो शिक्षा मन्त्रालय नै हो सर। अब शिक्षा विकास, हाम्रो शिक्षा विकास समन्वय इकाइ त छ, उसले उहाँ त्यो त्यसबाट पनि समन्वय त हुन्छ नै, तर उहाँलाई समन्वय गर्ने चाहिँ फेरि नगरपालिका छ। नगरपालिकाले चाहिँ कति नगरपालिकाले आफ्नो तरिकाले निर्णय गर्दाखेरि अब हाम्रो एउटा फ्लोरमा एउटा नगरपालिकामा पढ्ने नानी बाबु, अर्को फ्लोरमा अर्को नानी बाबु, एउटा नानी बाबु हाम्रो सूर्यविनायकमा बस्ने घरमा बस्नुभयो, अर्को नगरपालिका अब भक्तपुर नगरपालिकामा पढ्ने नानी बाबु पढ्न जानुभयो। ओहो हाम्रो बच्चा पछि ती पढाउनु पर्दो रहेछ, मैले निर्णय गलत गरेँ कि भन्ने पनि त्यो पनि मानसिकता नानी बाबु पनि के अरे अभिभावकमा आयो, नानी बाबु पनि फरक आयो। ऊ बच्चा ब्याग बोकेर गइरहेछ, एउटा नानी बाबु घरमा बसिरहेछ। त्यसले चाहिँ अलिकति अप्ठ्यारो चाहिँ परेको थियो, तर गर्दाखेरि एकरूपता चाहिँ ल्याउनु पर्थ्यो, एकरूपता चाहिँ ल्याउनु पर्थ्यो नै।
सर, शङ्कर नेसनल स्कुललाई विद्यार्थीहरू तान्न तपाईँको योजना के के छन्?
हामीले आउनुहोस्, अब पढ्नै पर्छ भन्ने यो चाहिँ छैन। हाम्रो नानी बाबुहरूलाई आकर्षण गर्नलाई अब आकर्षित हुनुहुन्छ धेरै चाहिँ।
भने यसको अर्थ अरू विद्यालयभन्दा ती नजिकै विद्यालयहरू छ नि त अहिले त, होइन?
हो हो हो।
त्यो अरू विद्यालयहरूको तुलनामा तपाईँको स्कुल उत्कृष्ट भन्ने आधार के?
एउटा त अब कार्यकालमा लगिन पनि जोडेँ, कार्यकाल लामो कार्यकालदेखि एउटा छत्र छाया, ठुलो छत्र छायामा भनिन्छ नि, अब एक जर पानी पऱ्यो भने सानो रुखमा ओत लाग्दाखेरि भिजिन्छ, ठुलै रुखमा चाहिँ ओत लाग्यो भने एक जर पानी भयो भने एकछिन पनि हामी होल्ड हुनसक्छ भन्दा यो संस्थाको समयको हिसाबले गर्दा, मैले भौतिक पूर्वाधारको कुरा गरिनँ, समय कार्यकालको हिसाबले गर्दा धेरै लामो समयदेखि एउटै पद्धति चाहिँ एउटै फलो गऱ्यौँ हामीले। एउटै म भिएस फाउन्डेसनदेखि यहाँसम्म छु, जसले गर्दा अहिले नयाँ व्यवस्थापनसँग पनि मसँगै छु, जसले गर्दा एउटा व्यवस्था, एउटा यसलाई प्रणाली भन्छन्, एउटा राम्रो प्रणाली हामीले विकास गरेका छौँ। क्लबको प्रणाली, सिकाइको प्रणाली, अनि हाम्रा शिक्षक शिक्षिकाहरूलाई चाहिँ एउटा नियममा राख्ने एउटा प्रणाली, तालिमका प्रणाली, अनि नानी बाबुहरूलाई सिकाइसँगै विभिन्न क्रियाकलापहरू 21वटा क्रियाकलापहरू गराउँछौँ। त्यो क्रियाकलापका यी कुराले चाहिँ यहाँ अलि एक्स्ट्रा एक्टिभिटिज एउटा अलिक बढी छ है भन्ने सोच्नुहुन्छ, त्यो कारणले आकर्षित हुनुहुन्छ।
कति शिक्षक शिक्षिका कर्मचारी कति हुनुहुन्छ?
हामी टोटल अहिले हामी झन्डै 72जना छौँ, जसमा चाहिँ 42जना चाहिँ सिकाउनुहुन्छ, कक्षाभित्र गएर सिकाउने काम गर्नुहुन्छ उहाँ चाहिँ सिकाउनुहुन्छ।
सर, तपाईँ यत्रो 2 दशकभन्दा लामो समयदेखि शिक्षा क्षेत्रमा हुनुहुन्छ।
हो,
अभिभावक र विद्यार्थीको 2 दशक अगाडि अहिले 2 दशक पछाडिको ट्रेन्ड, सिक्ने सिकाउने ट्रेन्ड बदलिएको छ कि छैन?
छ प्रत्यक्ष।
के के बदलियो?
अब यही एक दशक अगाडि नै अभिभावकलाई हामीले केही आउनुभयो, नानी बाबु लिन आउनुहुन्छ, आउनुभयो भने बाहिर गेटमा आउने बित्तिकै म्याम आज मेरो बच्चालाई होमवर्क दिनुभएको थिएन, किन होमवर्क नदिए, मेरो बच्चालाई कसरी मैले तह लाउने अथवा नियन्त्रण गर्ने, होमवर्क दिनुहोस् भनेर ब्यागै चेक हुन्थ्यो भने अहिले चाहिँ आउँदाखेरि ठिक छ, आज के गराउनु भयो, नचाउनु भयो, खेलाउनु भयो, ए ल हस् thank you ma'am sir, आज यो गराइदिनु भएछ, ठिक छ, घरमा गएर मलाई पनि बिदा भए पनि ठिकै छ, अलिकति भए पनि समय म बिताउन चाहन्छु नि, कम दिनभरि स्कुलमा बसेको छ भनेर त्यो चाहिँ एउटा स्कुलप्रतिको माया, नानी बाबुको अझ बढी माया स्नेह चाहिँ देखाउनुहुन्छ अहिलेको अभिभावक। त्यो अनि एउटा कारण अर्को पनि देखेँ मैले, यो जनसङ्ख्याको जुन एउटा वृद्धि छ, अलि हाम्रो जुन 20 वर्ष अगाडि, 15 वर्ष अगाडि, 20 वर्ष अगाडि, त्यसो 10 वर्ष अगाडि र अहिले हेर्ने हो भने अब यो नेगेटिभतिर देखिएको छ क्या। अनि हरेक अभिभावकको चाहिँ एउटा नानी अथवा एउटा बाबु, अहिलेको training one family one baby भन्ने छ, अनि प्रिन्स र प्रिन्सेस तरिकाले चाहिँ हुर्काउनु भएको छ। अनि त्यो गर्दाखेरि अलिक प्रेसर कम गर्दा पनि हुन्छ भन्नुहुन्छ। अलिक पहिलाको चाहिँ अलिक बढी प्रेसराइज चाहिँ गर्नुहुन्थ्यो, नानीलाई सिकाउनु पऱ्यो, पढाउनु पऱ्यो, लामो समय राख्नुहुन्थ्यो। हुन त अहिले के समय स्कुलमा पठाउनु त भन्नुभएको छ, त्यो चाहिँ धेरै भइसके पछाडि चाहिँ स्कुल गइदिए हुन्थ्यो, थोरै भए पनि 2 घन्टा पनि बसे हुन्थ्यो भन्ने हो। तर पहिलाको चाहिँ होमवर्क गराएर इन्गेज गराउँ, पढाउनै पर्छ, घोकाउनै पर्छ भन्ने थियो। अहिले अलिकति अब त्यही 57, 58, 59 सालमा एसी दिनुभएका अभिभावक हुनुहुन्छ, अनि 60 सालमा एसी दिनुभएका नानी अभिभावक हुनुहुन्छ, 62 63मा एसी दिएका अभिभावक हुनुहुन्छ। अब उहाँ भनेको त इभन मैले पनि कति अभिभावकलाई मैले पढाएँ, अब उहाँ पनि मेरो नानी बाबु, उहाँ बाबालाई पनि मामुलाई पनि पढाएँ सिकाएँ, अब छोराछोरीलाई पनि म सिकाउन पाइरहेको छु। अनि त्यो हेर्दाखेरि त्यतिखेर पनि यो प्रविधिमा अगाडि हुनुहुन्थ्यो। अनि त्यो बुझेको अभिभावक आउँदाखेरि चाहिँ हामीलाई सजिलो चाहिँ छ। तर केही अभिभावक चाहिँ अपेक्षा चाहिँ अलिक बढी गर्नुहुन्छ, मैले यति फी तिरेपछि मैले 2000 फी तिरेँ, 2000को ज्ञान किन आएन मेरो बच्चामा भन्ने चाहिँ अपेक्षा चाहिँ गर्नुहुन्छ।
यो संसारमै नेपाल मात्रै होइन, शिक्षक विद्यालय र अझ खासमा पनि निजी लगानीका विद्यालय र अभिभावकहरू बिचमा यो टसल परिरहन्छ। भनेको के हो भने विद्यार्थीलाई लगभग 8-9 बजे विद्यालय पुर्याउनुपर्छ होइन, त्यसपछि बेलुकी 5 बजे 6 बजे लिन जान्छ या कम्तीमा पनि 4 बजेपछि। अनि बेलुका विद्यार्थी थाकेर आएको हुन्छ, सन्तान थाकेर आएको हुन्छ, एकछिन खेल्छ, खान्छ, सुत्छ होइन। अनि अभिभावक के भन्छ, खास समयमा त मैले तिम्रो विद्यालय नै पठाएको छु नि, तिमीले पो बढी हेरिदिने हो त।
समय हो, बढी समय स्कुलमा बितेको छ भन्ने छ। हो,
अब यता चाहिँ टिचरहरूले के भन्छ, विद्यालयले के भन्छ भने हामीले मात्रै गरे कहाँ हुन्छ, बिहान बेलुका राति तिमीसँगै हुन्छ, तिमीले गराइदिनुपर्छ होइन। यो शिक्षक र अभिभावकहरूको या विद्यालय र अभिभावकहरूको बिचको यो द्वन्द्व चाहिँ किन परिरहन्छ या कसको बढी जिम्मेवारी हो?
थोरै हो, एकदम राम्रो, एकदम एकदम अहिलेको समय सान्दर्भिक अनि एकदम रमाइलो प्रश्न गर्नुभयो सरले, एकदम मलाई खुसी लाग्यो यसमा। यो मैले यसको प्रतिक्रिया पनि गर्न पाएँ, गर्दैछु। यो चाहिँ किन पनि रहन्छ भने कुनै पनि कुरामा हामीले के लगानी लगायौँ भने त्यसको प्रतिफल खोजिन्छ नि। त्यस्तै अभिभावकले मैले फी तिरेको छु, यो गरेको छु, यस्तो यो कभरको संस्थामा राखेको छु अथवा यति धेरै सुविधा भएको संस्थामा राखेको छु, मेरो बच्चामा अलिक परिवर्तन चाँडै आइहाल्छ कि एउटा अपेक्षा गर्नुहुन्छ, त्यो अपेक्षा पनि स्वाभाविक पनि हो। अनि दोस्रो भनेको चाहिँ उहाँ बेबी चाहिँ अलि धेरै एकैपटकमा धेरै सिक्न सक्नुहुन्न, उहाँको सिकाइ यो लेभलको छ भनेर अभिभावक शिक्षकले बुझ्नु भएको हुन्छ। तपाईँलाई मैले जिम्मा लगाइदिएको छु, घरमै तपाईँले रिभिजन गराउनु भएन, पढाउनु भएन, अनि त्यही भएर बच्चालाई होमवर्क गराउनु भएको छैन, मेरो तपाईँको बच्चाको सिकाइ कसरी राम्रो हुनसक्छ भनेर जुन भन्नुहुन्थ्यो, अहिले कमी चाहिँ भएको छ। तर टसल चाहिँ अझै छ, अझै नेपालको छ 50-60% स्कुलमा यो छ, अझै छ। अनि स्कुलको कुरा पनि मैले जोडिहालेँ। अब स्कुलमा कुन ठाउँमा स्कुल छ अनि कुन ठाउँमा अभिभावक चाहिँ कहाँ कुन लेभलका अभिभावकहरू हुनुहुन्छ, त्यसले पनि असर गर्दो रहेछ, त्यसले पनि गर्दो रहेछ। अब म अहिले नै अब म रामेछापमा मेरो नेटिभ, म रामेछापमा गएर केही वर्ष मैले त्यो कुनै स्कुलमा मैले व्यवस्थापन हेरेँ भने अब शरण सर आउनुभयो, अब यहाँ त एउटा जादुको छडी ल्याउनुपर्छ, छक्क छुने बित्तिकै नानी बाबु त एकदम असल गौतम बुद्ध भन्दा पर्फेक्ट हुन्छन् भन्ने अपेक्षा राख्नुहुन्छ भने उहाँको त्यो अपेक्षा राख्नु पनि गलत हुनसक्छ, एकैपटक त्यो परिवर्तन चाहिँ नहुन सक्छ। र अनि अभिभावकले के सोच्नुहुन्छ एउटा भयो, अभिभावकको सिकाइ अथवा उहाँको साक्षरता अनि उहाँले दिने वातावरण, ती कुरा पनि जोडिनुपर्छ। मैले चाहिँ कुनै अभिभावक चाहिँ कुनै पेसामा हुनुहुन्छ, पेसालाई मैले नराम्रो भन्न खोजेँ होइन, पेसा कुनै आफ्नो गर्नु होला, तर अभिभावकलाई ले तिमीले सिकेर आयौ भन्न चाहिँ सोध्नुपर्छ लाग्छ, के सिक्यौ?
मैले कतिपय विद्यालयहरूमा जाँदा अभिभावकहरूबाट के आग्रह सुन्ने गरेको छु भने, सर अरू चाहिँ त्यस्तै उस्तै हो, अङ्ग्रेजी चाहिँ राम्रो सिकाइदिनुहोस् है भन्ने होइन, बरु आफ्नो भाषा नजानुहोस्, नेपाली भाषा लेख्न पढ्न नजानुहोस् या तपाईँलाई आफू अझ उसको मातृभाषा नजानुहोस् होइन, आफै बाबुआमा त्यो अङ्ग्रेजीमा छोराछोरीसँग कन्भर्सेसन कुराकानी संवाद गर्न सक्ने अवस्थामा छैनन् होइन, तर बरु आफ्नो छोराछोरी आफैसँग नबोल्दोस्, अङ्ग्रेजी राम्रो बोल्दोस् भन्ने यो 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 चाहिँ कसरी नेपालमा विकास भयो भन्ने लाग्छ तपाईँलाई?
तर उनीहरूले चाहियो। अब यसमा चाहिँ जब अब बोर्डिङ स्कुलहरूमा जाँदाखेरि इङ्ग्लिस मिडियममा पढ्ने, त्यसले पढ्दाखेरि बच्चाहरूको कम्युनिकेसन स्किल अलिक चाँडै हुने अथवा बच्चाहरूलाई उत्तर लेख्दाखेरि पनि अलिकति सहज हुने, त्यसले गर्दाखेरि नानीहरूको स्कोरिङ पनि बढ्ने, जसले गर्दा रिजल्ट पनि राम्रो देखिने, एउटा यो पार्ट रह्यो। अर्को पार्ट भनेको अब अन्तर्राष्ट्रिय विषय अथवा भाषा भन्ने बित्तिकै संसारको यो जान्यो भने संसारको कुनै पनि कुनामा नेपाल होस् अथवा अरू कुनै अरू अफ्रिकाको कुनै देश होस् अथवा चाइना इभन होस् अथवा जापान इभन, अहिले चाहिँ अङ्ग्रेजीका कुरा हरेक देशहरूमा चाहिँ अङ्ग्रेजीलाई अलिक प्राथमिकता दिइरहेको राखेको छ, विश्व भाषाको रूपमा लिन्छ, अन्तर्राष्ट्रिय भाषाको रूपमा लिन्छ। यो भाषा जान्यो भने चाहिँ उसको जीवन चाहिँ सफल, केही कुरामा ऊ बाँच्न सक्छ, ऊ भोकै मर्दैन अथवा के काम गर्न सक्छ। र सिकाइ गर्नको लागि चाहिँ त्यो माध्यमबाट विभिन्न पढ्ने अध्ययन गर्ने कुराहरू चाहिँ अध्ययन गर्नलाई यो माध्यमबाट अध्ययन गरेर अगाडि बढ्न सक्छ भनेर अध्ययन गर्नको लागि यो भाषा जान्यो भने यो भाषाको माध्यमबाट अरू कुराहरू धेरै ज्ञान लिन सक्छ भनेर एउटा चाहिँ यो चाहिँ अभिभावकले अपेक्षा गर्नुभयो। अहिलेको सिनारी चाहिँ के छ भने नेपाली धेरै राम्रो बोल लेख, अङ्ग्रेजी पनि राम्रो बोल लेख, भाषा राम्रोसँग सिक। अहिले चाहिँ त्यो छ। किन पनि छ भने अहिले सामाजिक अध्ययन नेपाली माध्यममा छ, नेपाली मिडियममा छ, अनि हाम्रो सेरोफेरो छ तल्लोमा, स्थानीय सब्जेक्ट नेपालीमा पढाउनुपर्छ, अनि इङ्ग्लिस अब के अरे नेपाली नेपालीमा पढ्नु परिहाल्यो। अनि त्यसले गर्दाखेरि चाहिँ अब नेपाली भाषामा र अङ्ग्रेजी भाषामा बच्चा बच्चीहरू पोख्त हुने चाहिँ वातावरण बनाएको छ अहिले चाहिँ।
हस्, कार्यक्रममा आइदिनु भयो, धन्यवाद।
Thank you sir, धेरै धेरै धन्यवाद सरलाई।
दर्शकवृन्द नमस्कार।